नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस क्लासमा हामीहरूले बीबीएस सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत च्याप्टर 2 स्टार्ट गर्न गइरहेका छौँ र च्याप्टरको नाम छ हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस अथवा वित्तीय विवरण र प्रतिवेदन। अब यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट च्याप्टर हो र यस च्याप्टरबाट हामीहरूलाई रेगुलरली एउटा क्वेसन चाहिँ सोध्छ। अब क्वेसन चाहिँ हामीहरूको हेर्ने प्याटर्न हेर्ने हो भनेपछि चाहिँ न्युमेरिकल क्वेसन सोधेको देखिन्छ, तर यस च्याप्टरमा हामीहरूले पढ्नुपर्ने जति पनि कुराहरू छन् त्यो सबै कुराहरू के छ भन्दाखेरि इम्पोर्टेन्ट छ, चाहे त्यो थ्योरी होस्, चाहे त्यो कन्सेप्ट पोर्सन होस्, चाहे त्यो न्युमेरिकल पोर्सन होस्। र त्यति मात्रै नभएर तपाईँहरूले चाहिँ यदि ब्याङ्किङ प्रिपरेसन गर्दै हुनुहुन्छ भनेपछि त्यहाँ पनि यो क्वेसन चाहिँ रेगुलरली सोधेको भेटिन्छ। त्यसैले चाहिँ यहाँ भएका कुराहरू चाहिँ प्रत्येक कुरालाई चाहिँ हामीले चाहिँ पढ्ने कोसिस गर्नेछौँ, बुझ्ने कोसिस गर्नेछौँ है। ल म भनिहाल्छु कसरी पढ्ने भन्ने कुराहरू। अब यो मार्क्सको कुरा गर्ने भनेपछि यो 10 + 2 10 मार्क्सको एउटा क्वेसन आउँछ हामीहरूको इक्जाममा र 2 मार्क्सको चाहिँ सर्ट क्वेसन एउटा क्वेसन चाहिँ 2 मार्क्सको आउँछ। 12 मार्क्स यो च्याप्टरबाट फिक्स्ड आउँछ। यो 10 नम्बरको त न्युमेरिकल नै फिक्स्ड हो र 2 मार्क्सको कहिले न्युमेरिकल कहिले थ्योरी गरेर, कहिले न्युमेरिकल त कहिले थ्योरी गरेर हामीलाई सोध्छ। ल यसरी चाहिँ यो कुरा बुझ्नु पर्यो तपाईँहरूले, सुरुमा चाहिँ यो कुरा बुझ्नु पर्यो, पढ्ने बेला नै यो कुरा बुझ्नु पर्यो। त्यसै अगाडि बढ्छु म। अब यसमा चाहिँ हेर्नुहोस्, फाइनेन्सियल स्टेटमेन्ट भनेर छ एउटा के छ त फाइनेन्सियल स्टेटमेन्ट भनेर छ, अर्को चाहिँ एनालाइसिस भनेर छ। एउटा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेर छ, अर्को चाहिँ फाइनेन्सियल एनालाइसिस भनेर दुईटा जोडेर चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस अथवा वित्तीय विवरण र प्रतिवेदन, वित्तीय विवरण र वित्तीय प्रतिवेदनको कुरा हामीहरूले यसमा गर्छौँ। भनेपछि दुईटा छुट्टा छुट्टै कुराहरू चाहिँ हामीलाई सोधिरहेको रहेछ। त्यसो भएपछि यसलाई चाहिँ हामीले दुई भागमा बाँड्न सक्छौँ। सुरुमा चाहिँ पढ्दाखेरि नै हामीले दुई भागमा बाँडेर पढ्छौँ। एउटा छ पार्ट एमा पढ्छौँ हामीहरूले फाइनेन्सियल स्टेटमेन्ट भनेर पढ्छौँ, एकदमै इम्पोर्टेन्ट। अझ यो अलिकति यो चाहिँ कस्तो भन्दाखेरि फाइनेन्स र एकाउन्टको बिचतिरको पार्ट हो। यहाँ भएका कुराहरू हामीले फाइनेन्स भन्दा पनि धेरै चाहिँ कहाँ पढ्छौँ भन्दाखेरि चाहिँ एकाउन्टमा पनि पढ्छौँ हामीहरूले। तपाईँले चाहिँ सेकेन्ड इयरमै एकाउन्टमा पनि यो कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसैले फाइनेन्सबाटै सिकेर जानुभयो भने चाहिँ एकाउन्टमा तपाईँलाई अलिकति लोड कम पर्न सक्छ। फर्स्ट पार्ट चाहिँ हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट भनेर छ र सेकेन्ड पार्ट भनेको हामीहरूको फाइनेन्सियल एनालाइसिस छ। हामी फाइनेन्सियल एनालाइसिस भन्दा पनि रेसियो एनालाइसिस भन्न प्रिफर गर्छौँ। के भन्न प्रिफर गर्छौँ त? रेसियो एनालाइसिस भन्न प्रिफर गर्छौँ। र कस्तो क्वेसन आउँछ होला त हेर्नुहोस् त, यो पार्टबाट फाइनेन्सियल स्टेटमेन्टबाट हामीलाई थ्योरी सोध्छ है त, थ्योरी सोध्छ, सोधिहाल्यो भने चाहिँ थ्योरी सोध्छ। र यसमा पढ्ने भनेको हामीले प्योरली थ्योरी र फर्मेटहरू हो। यसमा के पढ्छौँ हामीहरूले? थ्योरी प्लस यसमा भएका फर्मेटहरू चाहिँ पढ्छौँ हामीहरूले। जस्तै विभिन्न खालका फाइनेन्सियल स्टेटमेन्टहरू हामी जति पनि छन् अथवा एनुअल रिपोर्ट जे छ त्यसको चाहिँ हामीहरू थ्योरी पोर्सन हेर्छौँ र त्यसको फर्मेट बनाउने कोसिस गर्छौँ हामीहरूले। भनेपछि पार्ट बीमा चाहिँ हामीहरूको के छ त? कन्सेप्ट छ हामीहरूको र न्युमेरिकल पार्ट चाहिँ यता पर्छ हामीहरूको, जुन इक्जाममा 10 मार्क्सको आउने हो त्यो चाहिँ हामीहरूको चाहिँ रेसियो एनालाइसिसबाटै सोध्छ हामीहरूलाई। एभ्री इयर नछुटाइकन जहिले पनि सोध्ने भएकोले गर्दाखेरि चाहिँ अब यो च्याप्टरै हामीहरूको न्युमेरिकल बेस च्याप्टर हो। तर सर यो फाइनेन्सियल स्टेटमेन्ट के गर्ने, नपढ्दा हुन्न भन्नुहुन्छ भने चाहिँ मैले भन्छु यो पढ्नुहोस् तपाईँहरूले चाहिँ। तपाईँहरूलाई होला च्याप्टर 2बाट हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट नसोध्ला, तर एकाउन्टमा प्योरली हुन्छ र यो कन्सेप्टहरू जस्तै भोलिको दिनमा माथि क्लास चढ्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई फाइनेन्सियल स्टेटमेन्टको बारेमा कसले भनिदिन्छ त? हेर्नुहोस् त, इन्कम स्टेटमेन्टको फर्मेट, ब्यालेन्स सिटको फर्मेट, क्यास फ्लोको फर्मेट होइन, स्टक होल्डर इक्विटीको फर्मेटहरू चाहिँ हामीले यहाँ जान्यौँ भनेपछि त्यो एकदमै बेटर हुन्छ है। ल त्यस्तै गरेर अब म अगाडि बढ्छु र पार्ट एमा हामीले के के पढ्छौँ त्यो हेरिहालौँ। सुरुमा हामीले फाइनेन्सियल स्टेटमेन्ट र रिपोर्टहरू हेर्छौँ। हामीहरूले के हेर्छौँ त? पार्ट एमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट र रिपोर्ट हेर्छौँ। यसभित्र पनि हामीहरूले ब्यालेन्स सिटको बारेमा एकदम डिटेल स्टडी गर्छौँ है, यो भनेको के हो अनि यसको फर्मेट, त्यस्तै इन्कम स्टेटमेन्ट भनेको के हो अनि यसको फर्मेट, त्यस्तै गरेर स्टेटमेन्ट अफ क्यास फ्लोको भनेको के हो यसको फर्मेट र स्टेटमेन्ट अफ स्टक होल्डर इक्विटीको यो भनेको के हो र यसको फर्मेट। यसमा चाहिँ बेसिकली हामीले फर्मेटहरू हेर्छौँ है। त्यसपछि के गर्छौँ त हामीहरूलाई role of financial statement, role of financial स्टेटमेन्टको role के हो, त्यसै गरेर फ्री क्यास फ्लोको बारेमा चाहिँ हामीहरूले थ्योरिटिकल नलेज गेन गर्छौँ। अब यो बुझ्न जरुरी पनि छ। रेसियो एनालाइसिस पछिका दिनमा न्युमेरिकलहरू सल्भ गर्नको लागि चाहिँ यसको कन्सेप्ट जुन फाउन्डेसन छ यो फाउन्डेसन क्रिएट गरेको हामीहरूले यो बुझ्न एकदमै जरुरी छ। यो चाहिँ हामीहरूले पार्ट एमा हेर्छौँ। भनेपछि पार्ट बीको कुरा गर्ने भनेपछि हामीले फाइनेन्सियल एनालाइसिस अथवा यसलाई हामीले रेसियो एनालाइसिस पनि भन्छौँ। यसमा हामीहरूले के हेर्छौँ त? यसमा हेर्ने भनेको हामीले फाइनेन्सियल रेसियो एनालाइसिस हेर्छौँ। यसमा पनि मेजर सबैभन्दा important liquidity ratio, assets management ratio, debt management ratio, profitability ratio र मार्केट भ्यालु रेसियो छ।
यो हामी एकदम डिटेलली पढ्छौँ, किनभने चाहिँ इक्जाममा आउने न्युमेरिकल भनेको यतिबाट हो है त। यसबाट हामीलाई 10 मार्क्सको आउँछ, 10 मार्क्सको न्युमेरिकल आउने भनेकै यहाँबाट हो। त्यसैले चाहिँ यसलाई एकदम डिटेलली पढ्छौँ। यसको एकदम मैले डिटेल तपाईँलाई पछिका आउने दिनहरूमा भिडियोहरू पनि बनाउँछु। र सँगसँगै यो सँगसँगै एउटा डुपोन्ट इक्वेसन भनेर छ, यसमै जोडेर चाहिँ यो डुपोन्ट इक्वेसन पनि सोध्छ हामीहरूलाई चाहिँ। यो एकदमै बुझ्न जरुरी छ। बुकको सबैभन्दा important part exam point of भ्यूबाट हेर्ने हो भने चाहिँ यति हो है त, यति पर्छ। र यो च्याप्टर भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, सबै इच एन्ड एभ्री कुरा पढ्नुपर्छ हामीहरूले, तर मार्क्सको लागि मात्रै भनेको मैले मार्क्सको साइडबाट हेर्दाखेरि चाहिँ यति इम्पोर्टेन्ट हो। त्यस्तै uses and limitation of financial ratio भनेर चाहिँ हामीहरूले हेर्छौँ। यति गरेर चाहिँ हामीले पार्ट ए र पार्ट बी गरेर हामीहरूले हेर्न सक्छौँ है त। पहिलो नम्बरमा चाहिँ हामीहरूको रिपोर्ट, एनुअल रिपोर्ट छ। हुन त फाइनेन्सियल स्टेटमेन्ट भने मैले तपाईँहरूलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भन्दा भन्दै तपाईँलाई एनुअल रिपोर्टको कुरा गरेँ। अब तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ एउटा सानो पार्ट हो कसको त, एनुअल रिपोर्टको। त्यसैले सुरुमा एनुअल रिपोर्ट बुझ्न जरुरी छ। के हो एनुअल रिपोर्ट भनेको हेरौँ। Annual report is the comprehensive document. Annual report is the comprehensive document publish by the company. Annual report is के रहेछ, कम्प्रिहेन्सिभ डकुमेन्ट रहेछ, सबै कुरा एउटै ठाउँमा समराइज गरेको डकुमेन्ट रहेछ। कसले पब्लिस गर्छ त? Publish by the company. कहिले पब्लिस गर्छ? At the end of each fiscal year. At the end of each fiscal year. यसले के कुरा प्रोभाइड गर्छ होला? It provides share होल्डरलाई, इन्भेस्टरलाई, रेगुलेटरलाई एन्ड the public के कुरा deal with detail information about the company. Detail information about the कम्पनीको के एक्टिभिटिजहरू, performance and financial condition during the year. हेर्नुहोस् है, एनुअल रिपोर्ट भनेको के हो त? एउटा कम्प्रिहेन्सिभ डकुमेन्ट हो जहाँ सबै कुराहरू एउटै ठाउँमा ल्याइएको डकुमेन्ट हो, जुन चाहिँ कम्पनीले पब्लिस गर्छ। कहिले पब्लिस गर्छ? At the end of fiscal year. यसले हाम्रो जति पनि स्टेक होल्डरहरू छन्, स्टेक होल्डर भन्ने बित्तिकै के पर्छ हामीहरूको सेयर होल्डरहरू, इन्भेस्टरहरू, रेगुलेटरी बडिजहरू र पब्लिकलाई के कुरा गर्छ भन्दाखेरि चाहिँ के कुरा दिनुहुन्छ भन्दाखेरि चाहिँ detail information about the company, कम्पनीको बारेमा एकदम डिटेलमा चाहिँ के हुन्छ, कम्पनीको जानकारी गराउनुहुन्छ, कम्पनीले के गरिरहेको छ, कम्पनीको पर्फर्मेन्स के हो र कम्पनीको फाइनेन्सियल कन्डिसन के हो ड्युरिङ the year, त्यो वर्ष चाहिँ कस्तो फाइनेन्सियल कन्डिसन थियो भन्ने कुरा सम्पूर्ण कुराको जानकारी चाहिँ हामीहरूले एनुअल रिपोर्टको थ्रुबाट दिने कोसिस गर्छौँ to all the stake holder. एकचोटि फेरि भनिदिन्छु है त। Annual report is the comprehensive document. Annual report is the comprehensive document published by the company at the end of each fiscal year. It provides stakeholder. Stakeholder भनेको के पर्छ त? सेयर होल्डर पनि पर्छ, इन्भेस्टर पनि पर्नुहुन्छ, रेगुलेटरी बडिजहरू र पब्लिकलाई के प्रोभाइड गर्नुहुन्छ? Detail information about the company. Detail information about the company, यसको के के एक्टिभिटी गरिरहेको छ, पर्फर्मेन्स के हो र financial condition during the year भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। के के कुरा यसले चाहिँ कभर गर्छ भन्दाखेरि it typically includes, के के कुरा इन्क्लुड गर्छ त हेरौँ त। कम्पनीको ओभरभ्यू, कम्पनीको ओभरभ्यू भनेको कम्पनीको मिसन, भिजन, कर्पोरेट गभर्नेन्सको कुराहरू, त्यस्तै गरी म्यानेजमेन्ट एन्ड एनालाइसिसका कुराहरू, म्यानेजमेन्ट डिस्कसन एन्ड एनालाइसिसका कुराहरू, जस्तै पर्फर्मेन्स रिभ्यूको कुराहरू, रिस्क र फ्युचर आउटलुक के के गर्न, अब अगाडिको प्लानहरू के हो, एक्सनेबल प्लानहरू के के हो भन्ने कुराहरू। त्यसै गरेर फाइनेन्सियल स्टेटमेन्ट हेर्नुहोस् त, एनुअल रिपोर्टभित्रको एउटा सानो पार्ट मात्रै हो कि फाइनेन्सियल स्टेटमेन्ट भनेको, हामीले जसलाई फोकस गरिरहेका छौँ। त्यसभित्र के पर्छ त? ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट होइन, cash flow statement and notes भनेको अरू डकुमेन्टहरू भन्न खोजेको। त्यस्तै गरेर सस्टेनेबिलिटी, सिएसआर र कम्प्लायन्स रिपोर्टहरूको कुरा, ओभरअल कम्प्रिहेन्सिभ एन्ड ओभरअल कुराहरू चाहिँ हामीहरूले एनुअल रिपोर्टमा सो गर्छौँ, जुन चाहिँ कम्पनीले प्रत्येक वर्ष आफ्नो फिस्कल इयरको इन्डमा चाहिँ के गर्छ, आफ्नो स्टेक होल्डरहरूलाई प्रोभाइड गराउँछ रिगार्डिङ the कम्पनीको डिटेल इन्फर्मेसन रिगार्डिङ के हुनसक्छ, त्यो कम्पनीको एक्टिभिटी, कम्पनीको पर्फर्मेन्स, कम्पनीको फाइनेन्सियल कन्डिसन हुनसक्छ। स्पेसिफिक टाइम पोइन्टमा चाहिँ कम्पनीहरूले चाहिँ प्रोभाइड गर्ने गर्छ। यसमा पनि अब क्याटेगोराइज गर्ने हो भने चाहिँ कम्पनीको ओभरभ्यू एउटा राख्न सक्नुहुन्छ, म्यानेजमेन्ट डिसिजनहरू एनालाइसिस अर्को पोइन्ट हुनसक्छ, फाइनेन्सियल स्टेटमेन्ट अर्को हुनसक्छ र sustainability, CSR and compliance report अर्को हुनसक्छ है त। यसरी चाहिँ हामीहरूले चाहिँ एनुअल रिपोर्टलाई चाहिँ अलिकति एक्सप्लेन गर्ने कोसिस गऱ्यौँ। अर्को हेरौँ, four pillars of the financial reporting अथवा financial statement. Four pillar of the financial reporting अथवा फाइनेन्सियल स्टेटमेन्ट, चारवटा पिलरहरू के के हुन् त? अब एनुअल रिपोर्टभित्रको एउटा हामीहरूलाई फाइनेन्सियल स्टेटमेन्ट मात्रै चाहिएको हो, त्यसैले गर्दाखेरि चाहिँ हामीले एनुअल रिपोर्ट हेऱ्यौँ। यसभित्रको सबैभन्दा इम्पोर्टेन्ट पार्ट फाइनेन्सियल स्टेटमेन्ट अथवा फाइनेन्सियल रिपोर्टिङको कुरा गर्छु मैले। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त? Financial statement is the formal record. Financial statement is the formal record of financial activity and position. Financial activity and position of the company है। फाइनेन्सियल पोजिसन के छ र फाइनेन्सियल एक्टिभिटी के गरिरहेको छ र फाइनेन्सियल पोजिसन कम्पनीको के हो भन्ने कुरा हामीहरूले फाइनेन्सियल स्टेटमेन्टले चाहिँ त्यसको प्रोपर रेकर्ड राखिरहेको हुन्छ। It is the part of the annual report, it is the part of the annual report. किन एनुअल रिपोर्ट पढेको भनेपछि एनुअल रिपोर्ट पढिसकेपछि बल्ल हामीहरूले के कुरा गर्न सक्छौँ त? फाइनेन्सियल स्टेटमेन्ट कुरा गर्न सक्छौँ। किनभने चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेकै के हो त? एनुअल रिपोर्टको एउटा पार्ट हो मात्रै हो। Annual report but can also be publish quarterly and semi annually. जुन चाहिँ हाम्रो एनुअल रिपोर्ट एनुअली पब्लिस गरिन्छ भनेपछि, तर त्यसभित्रको एउटा सानो पाटो जुन फाइनेन्सियल स्टेटमेन्ट छ अथवा त्यसलाई हामीले फाइनेन्सियल रिपोर्टिङ भन्न सक्छौँ, त्यो हामीहरूले ब्याङ्क अथवा अरू कर्पोरेट हाउसको हेर्न सक्छौँ, जुन चाहिँ क्वार्टरली बेसिसमा पब्लिस गरिएको हुन्छ। कहिलेकाहीँ हामीले सेमी एनुअल बेसिसमा पनि पब्लिस गर्न सक्छौँ है। क्वार्टरली बेसिस अथवा सेमी एनुअल बेसिसमा चाहिँ हामीले पब्लिस गरिरहेका हुन्छौँ। एनुअल रिपोर्ट्स अरू सबै कुरा चाहिँ एनुअली आउँछ, तर त्यसभित्र एउटा सानो पाटो जुन फाइनेन्सियल रिपोर्टिङ छ त्यो हामीहरूले प्रत्येक 3-3 महिनामा के गरिरहेका हुन्छौँ त? पब्लिस गरिरहेका हुन्छौँ। त्यसैले four pillar of the financial reporting, यो म फोर पिलर अफ फाइनेन्सियल रिपोर्टिङको कुराहरू म टाइम एन्ड अगेन गरिरहन्छु, यो भिडियोभरि गरिरहेको हुन्छु। त्यसैले सबै कुरालाई चाहिँ थोरै थोरै गर्दै तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गरिरहेको छु, मसँग जोडिनु होला है त। अब यहाँ फाइनेन्सियल रिपोर्टिङको चारवटा कुरा पर्छ। इन्कम स्टेटमेन्ट पर्छ एउटा, इन्कम स्टेटमेन्टलाई हामीले प्रफिट एन्ड लस स्टेटमेन्ट पनि भन्न सक्छौँ। अर्को चाहिँ हामीहरूको ब्यालेन्स सिट पर्छ, अर्को पर्छ क्यास फ्लो स्टेटमेन्ट पर्छ, र अर्को पर्छ statement of change in equity, statement of change in equity अथवा स्टक होल्डर इक्विटी पनि भन्न सक्छौँ। ल, चारवटा कुरा पर्दो रहेछ। के के पर्दो रहेछ? Income statement, balance sheet, cash flow statement र statement of change in equity. चारवटा कुरा पर्दो रहेछ। के के पर्दो रहेछ त? इन्कम स्टेटमेन्ट, म सँगसँगै भन्नुहोस्, income statement, balance sheet, cash flow statement, statement of change in equity. चारवटा नाम थाहा पाउनु पऱ्यो सुरुमा, होइन? त्यो चारवटा नाम थाहा पाउनु नै हाम्रो लागि यो एचिभमेन्टको कुरो हो। सुरुमा के रहेछ त? Income statement, balance sheet, cash flow statement र statement of change in equity भनेर तपाईँले चारवटा कुरा थाहा पाउनु पर्यो। ल, त्यसो हो भनेपछि म पहिलो नम्बरमा जान्छु, that is income statement अथवा इन्कम स्टेटमेन्टलाई हामीले अर्को भाषामा के पनि भन्न सक्छौँ त? Profit and loss statement. Summarize the financial performance over the time showing revenue, expenses and net profit or losses. अब प्रफिट एन्ड लस स्टेटमेन्ट अथवा इन्कम स्टेटमेन्टले के कुराको समराइज गर्छ भन्नुहोस् त? Financial performance over the time, कुनै एउटा पार्टिकुलर टाइम पिरियडको फाइनेन्सियल पर्फर्मेन्स सो गर्छ, जहाँ हामीहरूलाई के सो गरिन्छ त? रेभिन्यू सो गरिन्छ, त्यसै गरेर विभिन्न खालका एक्सपेन्सेसहरू सो गरिन्छ र कम्पनीले प्रफिट गर्यो कि कम्पनी लसमा छ भन्ने कुराहरू चाहिँ हामीले यसमा हेर्न सक्छौँ। It highlights the profitability and operating efficiency. र इन्कम स्टेटमेन्टले जहिले पनि के कुरालाई हाइलाइट गरिरहेको हुन्छ? It highlights the profitability and operating efficiency भन्ने कुरालाई चाहिँ यसले सो गरिरहेको हुन्छ। It highlights the profitability and operational efficiency भन्न सक्छौँ हामीहरूले है। के रहेछ त इन्कम स्टेटमेन्ट भनेको? यो पछि एकछिनपछि हामीहरू यो इचलाई डिल गर्छौँ है, छुट्टा छुट्टै डिल गर्छौँ। त्यसैले चाहिँ सरले यहीँ सबै कुरा भनिदिनु लाग्नुभयो भने नसोच्नु होला। इन्कम स्टेटमेन्ट बनाएरै हामीहरूले चाहिँ सो गर्छौँ। अहिले चाहिँ यतिमा थाहा पाउनुहोस्, इन्कम स्टेटमेन्ट भनेको के रहेछ त? प्रफिट एन्ड लस स्टेटमेन्ट रहेछ, जसले के कुरा गर्छ त? Financial performance at the particular time पिरियडको चाहिँ फाइनेन्सियल पर्फर्मेन्स सो गर्छ। यसमा हामीहरूको सेल्स रेभेन्यूदेखि लिएर विभिन्न खालका एक्सपेन्सेसहरूदेखि लिएर कम्पनी प्रफिटमा छ कि लसमा छ, नेट इन्कम कति भयो त अथवा लस कति भयो भन्ने कुरा हेर्छौँ हामीहरूले। यसमा मेजरली फोकस हामीले केमा गर्छौँ त? कम्पनीको प्रोफिटेबिलिटीमा फोकस गर्छौँ र अपरेसनल इफिसियन्सीमा हामीहरूले ध्यान दिएका हुन्छौँ होइन। त्यस्तै गरेर नेक्स्टमा जान्छु म, ब्यालेन्स सिट जान्छु, नेक्स्टमा जान्छु ब्यालेन्स सिट। अब ब्यालेन्स सिट भनेको के हो त्यो पनि हेर्ने कोसिस गरौँ है त। अब balance sheet, balance the snapshot of the financial position at the specific time showing snapshot of the financial position. कुनै पनि कम्पनीको के त फाइनेन्सियल पोजिसन के छ, कुनै पनि पार्टिकुलर टाइममा कम्पनीको फाइनेन्सियल पोजिसन के छ भन्ने कुरा सो गर्छ, जहाँ हामीहरूले टोटल एसेट्स बराबर टोटल लायबिलिटी प्लस इक्विटी गर्न सक्छौँ। टोटल एसेट्स बराबर total liability plus equity show गर्न सक्छौँ। It reveals, यति पनि लेख्नु, यो पनि थप्नु होला, it reveals whether the company own, owe and its equity. कम्पनीले कति ओन गर्छ, कम्पनीले कति तिर्नुपर्ने छ र कम्पनीको इक्विटी के हो भन्ने कुरा सो गर्छ, इन्डिकेटिङ फाइनेन्सियल स्टेबिलिटी। र यो तिनवटा कुराको सहायताले चाहिँ कम्पनी फाइनेन्सियल स्टेबिलिटी के छ, कतिको चाहिँ कम्पनी स्थिर छ, फाइनेन्सियली कतिको स्थिर छ भन्ने कुराहरू हामीहरूले पत्ता लगाउन सक्छौँ विथ the help of. हेर्नुहोस् है, अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटले धेरै जस्तो कुराहरू कभर गरिसक्यो। कम्पनीको हामीहरूले assets, total assets, total liability र इक्विटी पत्ता लगायौँ। त्यस्तै गरेर इन्कम स्टेटमेन्टले हामीहरूलाई कम्पनीको total sales and net income दिन्छ। हेर्नुहोस् है, यति कुरा थाहा पाउनु भनेको कम्पनीको अलमोस्ट 90% कुरा थाहा पाउनु हो। किनभने चाहिँ कम्पनीको हामीलाई के पनि थाहा छ, एसेट्स र के के थाहा छ त हामीहरूलाई, एसेट्स र लायबिलिटी पनि थाहा छ, कम्पनीको इन्कम र एक्सपेन्सेस पनि थाहा छ। हेर्नुहोस् त, यो कुरा चारवटा कुरा थाहा पाउनु भनेको एकदमै ठुलो कुरो हो। कम्पनीको इन्कम, कम्पनीको सम्पत्ति र दायित्व के हो र कम्पनीले आम्दानी र कम्पनीको खर्च, कम्पनीको सम्पत्ति र दायित्व के हो र कम्पनीको आय र व्यय के हो भन्ने थाहा पाउनु बित्तिकै कुनै पनि चिजको चाहिँ उसको सम्पत्ति र दायित्व के हो र उसको आय र व्यय के हो भन्ने कुरा थाहा पाउनु बित्तिकै के हुन्छ, धेरै कुरा हामीले थाहा पाइसक्यौँ, 90% कुरा हामीले थाहा पाइसक्यौँ। यो दुईवटा स्टेटमेन्टले चाहिँ 90 कुराको वेट यसले चाहिँ वजन चाहिँ के गर्छ, क्यारी गर्छ। अरू धेरै स्टेटमेन्टहरू भए पनि तिनीहरूले थोरै कुरा कभर गर्छन्, तर जुन इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट छ त्यसले 90% कुराहरू कम्पनीको बारेमा रिफ्लेक्ट गरिदिइहाल्छ। भनेपछि एसेट र लाइबिलिटी भनेको ब्यालेन्स सिटबाट आउँछ, सेल्स रेभिन्यू र हामीहरूको नेट इन्कम चाहिँ केबाट आउँछ भन्दाखेरि चाहिँ इन्कम स्टेटमेन्टबाट आइहाल्छ, इन्कम स्टेटमेन्टबाट आइहाल्छ। भनेपछि यो दुईटा बुझ्नु भनेको अलमोस्ट सबै कुरा बुझ्नु जस्तो हो। त्यसैले चाहिँ यो दुईटा एकदमै इम्पोर्टेन्ट छ है त, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट इम्पोर्टेन्ट छ। त्यसपछि समय रहन्छ भनेपछि चाहिँ हामीहरूले क्यास फ्लो स्टेटमेन्ट र statement of change in equity भनेर चाहिँ यो पनि हेर्नुपर्ने हुन्छ। अब क्यास फ्लो स्टेटमेन्टसँग त हाम्रो पुरानो नाता छ होइन, पुरानो नाता छ नि होइन, किनभने चाहिँ प्लस टूमा पनि पढेर आएको, बनाएर आएको हो। अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ हामीले त सल्भै गर्नु पर्थ्यो, लङ क्वेसनै आउँथ्यो। त्यसै गरेर ब्याचलरमा पनि हामीले पढ्दै आएको कुराहरू हो। त्यसलाई चाहिँ अलिकति समराइज अब यो त्यसरी पढाए जस्तो गरेर, एकाउन्टमा पढाए जस्तो गरेर प्लस टूमा ब्याचलरमा जसरी हामीहरूले चाहिँ एकदम डिटेलली पढाएको छौँ त्यसरी पढ्दैनौँ, तर जे होस् मैले जिस्ट तपाईँहरूलाई चाहिँ सम्झिने वातावरण त क्रिएट गरिदिन्छु मैले। अहिले सुरुमा हेरौँ त के रहेछ त cash flow statement, track cash movement across the operating, investing and financing activity. अब क्यास फ्लो स्टेटमेन्टमा क्लियरै छ, यो क्यासलाई चाहिँ हेर्छौँ, क्यासको मुभमेन्टलाई चाहिँ हेर्छौँ हामीहरूले, अथवा क्यासको फ्लोलाई चाहिँ हेर्छौँ। Track the movement across the operating activity गर्दाखेरि, कम्पनीले अपरेटिङ एक्टिभिटी गर्दाखेरि, इन्भेस्टिङ एक्टिभिटी गर्दाखेरि अथवा फाइनेन्सिङ एक्टिभिटी गर्दाखेरि चाहिँ liquidity and cash management effectiveness तरिकाले भएको छ कि छैन अथवा के कस्तो भएको छ भन्ने कुरा हामीहरूले क्यास फ्लो स्टेटमेन्टमा हेर्छौँ। एकैछिनमा हामीहरूले प्रत्येकलाई डिल गरिहाल्छौँ, छुट्टा छुट्टै फर्मेट बनाएर डिल गर्छौँ। त्यति बेला म अझ धेरै कुराहरू तपाईँहरूलाई चाहिँ यो क्यास फ्लो स्टेटमेन्टको तपाईँहरूलाई चाहिँ रिकल गराउने कोसिस गर्छु जुन तपाईँले पढेर आइसक्नु भएको छ। हुन त तपाईँले यो इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट सबै पढेर आएको हामीहरूले, यहाँ चाहिँ मैले रिकल मात्रै गराउने काम हो तपाईँहरूलाई है। ल, लास्ट रहन्छ हामीहरूको statement of change in equity, नाममै क्लियर छ, यहाँ हेडिङमै क्लियर छ, statement of change in equity, इक्विटीमा आउने चेन्जको स्टेटमेन्ट भन्न खोजेको भनेपछि तपाईँले बुझिसक्नुभयो। Outline change in shareholder equity such as contribution, retained earning and dividend clarifying owners evolution. अब यसमा चाहिँ स्टेटमेन्ट यो फिस्कल इयरदेखि अर्को फिस्कल इयरसम्म जाँदाखेरि चाहिँ हाम्रो इक्विटीमा कसरी चेन्ज आउँछ भन्ने कुराको स्टेटमेन्ट नै हाम्रो के हो त, स्टक होल्डर इक्विटी अथवा statement of change in equity भन्न सक्छौँ। अब यो प्रत्येकलाई चाहिँ इच इन्डिभिजुअललाई डिल गरौँ। यो समराइज रूपमा मैले तपाईँहरूलाई भने, अलिअलि बुझ्नुभएको छ, अलिअलि हामीलाई गाह्रो पनि लागेको छ होला, तर अझ अझ डिल गर्दै जाउँ। सुरुमा यो मैले तपाईँलाई समराइज रूपमा भनिसकेपछि चाहिँ सुरुमा यसको इम्पोर्टेन्स के हो त्यो हेरौँ। यो चारवटा स्टेटमेन्ट तपाईँहरूलाई मैले भने, अब यो चारवटा स्टेटमेन्टलाई म एकैछिनमा चाहिँ डिल गर्नेछु, त्योभन्दा अगाडि चाहिँ थोरै हेरौँ है त। अब पर्पज के हो यो चारवटा स्टेटमेन्ट अथवा पिलर अफ जुन हामीहरूले फाइनेन्सियल रिपोर्टिङ भनिरहेका छौँ, यसले के प्रोभाइड गर्छ त, it provide quantitative financial data for decision making, investment analysis and compliance. हेर्नुहोस् है, जति पनि रिपोर्ट छ यो रिपोर्टले हामीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डेटा जब हामीले यहाँ भित्र भएका इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट अथवा क्यास फ्लो स्टेटमेन्ट अथवा अरू डकुमेन्टहरू हेर्छौँ, यसले हामीहरूलाई financial health of company check गर्न मद्दत गर्छ। कम्पनीको चाहिँ स्ट्रेन्थ र विकनेस पत्ता लगाउन चाहिँ यसले केही न केही भूमिका खेलेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ आफ्नो डिसिजन, ऱ्यासनल डिसिजन लिन यसले मद्दत गर्छ। कुन ठाउँमा लगानी गर्ने अथवा कुन कमजोरीहरू छन् हामीहरूको हटाउनमा चाहिँ यही स्टेटमेन्ट हेरेर चाहिँ हामीले के गर्न सक्छौँ त, डिसिजन लिन सक्छौँ। अब यसको सुरुमा के रोल हेरौँ, त्यसपछि इच इन्डिभिजुअललाई चाहिँ म एक्सप्लेन गर्ने कोसिस गर्छु है त। सुरुमा यसको की फ्याक्टर हेरिहालौँ, त्यसपछि चाहिँ हामीहरू इच स्टेटमेन्टलाई चाहिँ के गर्छौँ त, अलिकति डिटेलमा जाने कोसिस गर्छौँ। समराइज त मैले गरिसकेको छु, तर इचलाई चाहिँ अलिकति डिटेलली चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्छु। ल, अब की रोल, मुख्य भूमिका of financial statement, key role of financial statement अथवा मुख्य भूमिका फाइनेन्सियल स्टेटमेन्टको मुख्य भूमिकाहरू के के हुन्? बेसिकली चारवटा चाहिँ देख्छु मैले, बेसिकली चारवटा देख्छु। युजफुल इन रिपोर्टिङ, प्रतिवेदनमा यसको उपयोगिता हुनसक्छ। Useful in business decision making, होइन, व्यावसायिक निर्णयमा यसको युजेस आउन सक्छ। त्यसै गरेर युजफुल इन फोरकास्टिङ, अब पूर्व अनुमान गर्नको लागि यो युजमा आउन सक्छ अथवा अदर युजेस, अन्य प्रयोजनको लागि यसलाई हामीले युज गर्न सक्छौँ। की रोल अथवा मुख्य भूमिका अफ फाइनेन्सियल स्टेटमेन्टको मुख्य रोलहरू भनेको जम्मा चारवटा, मैले चारवटा पोइन्टमा क्याटेगोराइज गरेको छु। युजफुल इन रिपोर्टिङ, विभिन्न खालको रिपोर्टिङ गर्दाखेरि चाहिँ यो युज हुनसक्छ, विभिन्न खालको रिपोर्टिङमा चाहिँ यो युज हुनसक्छ। हेरौँ कसरी युज हुन्छ। Record financial performance of the firm over the time, record financial performance of a firm over the time, होइन। रिपोर्टिङको बेसिक काम भनेको के हो भन्दाखेरि चाहिँ कुन बेला कस्तो खालको हामीहरूको चाहिँ डेटा थियो भन्ने कुरा थाहा पाउँछौँ। यसले चाहिँ हामीलाई प्रत्येक फाइनेन्सियल डेटाहरूको चाहिँ स्थिति के थियो भन्ने कुरा हामीहरूले चाहिँ रिपोर्टिङ मार्फत थाहा पाउन सक्छौँ। अब यो डेटाहरू रिपोर्टको बेसिस जुन इन्कम स्टेटमेन्ट छ, ब्यालेन्स सिट छ अथवा एनुअल रिपोर्टकै कुरा गरौँ, यो चाहिँ विभिन्न खालका स्टेक होल्डरले हेर्नुहुन्छ, जस्तै सेयर होल्डर हुनुभयो, क्रेडिटर्सहरू हुनुभयो होइन, म्यानेजर फर इभ्यालुएटिङ। र यो हेरेर नै कम्पनीमा लगानी गर्ने कि नगर्ने, कम्पनीप्रतिको धारणाहरू चाहिँ यसकै बेसिसमा के हुन्छ डेभलप हुने भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ सबैले युज गर्नुहुन्छ, यो सबैले युज गर्नुहुन्छ। त्यसपछि जान्छु 2 नम्बरमा, useful in decision making, business decision making. Useful in business decision making छ। Help manager identifying strength and weakness अघि आइसकेको छ। अब बिजनेसमा डिसिजन मेकिङ गर्दाखेरि हामीले यो फाइनेन्सियल रिपोर्टहरू हेर्छौँ र फाइनेन्सियल रिपोर्टको मद्दतले हामीहरूले चाहिँ कम्पनीको के स्ट्रेन्थ पार्टहरू र विकनेसहरू पत्ता लगाउँछौँ। यदि कम्पनीको स्ट्रेन्थ र विकनेस हामीले पत्ता लगायौँ भने चाहिँ स्ट्रेन्थलाई अझ त्यसलाई उचाइमा लैजाने र आफ्नो विकनेसहरूलाई घटाउँदै लैजाने काम गऱ्यौँ भने चाहिँ कम्पनी अझ के गर्छ, अझ के हुनसक्छ त, कम्पनी फ्लोरिस हुनसक्छ। Guide owner in making decision and financing choice, guide owners in making investment and financing choice. अब यो रिपोर्ट हेरिसकेपछि हामीले जति पनि लगानी गरिरहेका छौँ त्यो लगानी गर्नमा यसले गाइड गर्न सक्छ र फाइनेन्सिङ चोइसहरू कुन सोर्सबाट पैसा ल्याउने भन्ने कुरामा चाहिँ हामीहरूलाई चाहिँ डिसिजन लिन मद्दत गर्न सक्छ। नेक्स्ट पोइन्ट छ हामीहरूको फोरकास्टिङको लागि, पूर्वानुमानको लागि चाहिँ use to estimate future revenue, expenses and investing. Use to estimate, इस्टिमेसनको लागि चाहिँ के गर्न सक्छ त यो फाइनेन्सियल रिपोर्टिङले चाहिँ हामीलाई proforma balance sheet, proforma income statement बनाउँछौँ नि हामीहरूले। प्रोफर्मा भनेको इस्टिमेटेड है त, इस्टिमेट फ्युचर रेभिन्यूहरू बनाउन हामीलाई मद्दत गर्न सक्छ, एक्सपेन्सहरू इस्टिमेसन गर्न अथवा इन्भेस्टमेन्टको कुराहरू चाहिँ इस्टिमेसन गर्न हामीलाई यसले मद्दत गर्न सक्छ। Firm prepare proforma, proforma भनेको चाहिँ इस्टिमेटेड है त। Financial statement for planning, planning पर्पजको लागि चाहिँ प्रोफर्मा फाइनेन्सियल स्टेटमेन्टहरू बनाउन चाहिँ यसले चाहिँ के गर्छ, मद्दत गर्छ। र त्यस्तै गरेर अरू विभिन्न युजहरू छ बाई the various stake होल्डरहरूले चाहिँ यो युज गर्न सक्नुहुन्छ। स्टेक होल्डरहरू है त, स्टेक होल्डर भनेको चाहिँ सबै पर्छ है, यसभित्र सेयर होल्डर पनि पर्नुहुन्छ, creditor, debtors, government, pressure group, media house सबै पर्नुहुन्छ है त स्टेक होल्डर भनेको चाहिँ। अब हेरौँ है त कसरी युज गर्नुहुन्छ। Cash flow comparison between the 2 year. अब यदि हामीसँग फाइनेन्सियल रिपोर्ट छ, स्टेटमेन्ट छ भनेपछि हामीहरूले लास्ट इयरको डेटालाई चाहिँ यो वर्षको डेटासँग कम्पेयर गरेर हामीले चाहिँ के गर्न सक्छौँ, क्यास फ्लोको विभिन्न डेटाहरू निकाल्न सक्छौँ। त्यसै गरेर अर्को के हुनसक्छ त, investor judge profitability of the share. इन्भेस्टरले कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि चाहिँ अब यो स्टेटमेन्ट हेर्नुहुन्छ, कम्पनीको ग्रोथ देखेपछि लगानी गर्नुहुन्छ, नभएपछि के आफूसँग भएका सेयर पनि बेच्नुहुन्छ। भनेपछि यसले चाहिँ एउटा डिसिजन लिन मद्दत गर्छ for the investor. Banker and lender decide whether to grant loan. अब फाइनेन्सियल स्टेटमेन्ट हेरेरै ब्याङ्कहरूले के दिने, लोन दिने, यो कम्पनी ग्रोइङ फेजमा छ अथवा कम्पनीको चाहिँ लोन तिर्न सक्छ जस्तो लाग्ने कुरा पनि हामीहरूले यो फाइनेन्सियल स्टेटमेन्ट हेरेरै पत्ता लगाउने हो। र कुनै पनि अर्गनाइजेसनले चाहिँ अथवा ब्याङ्क र लेन्डरहरूले चाहिँ पैसा दिँदाखेरि चाहिँ यही स्टेटमेन्ट हेरेर, यही स्टेटमेन्टको बेसिसमा चाहिँ हामीहरूलाई लोन दिनुहुन्छ। गभर्मेन्ट ट्याक्सेसले, गभर्मेन्ट ट्याक्स अथोरिटिजहरूले चाहिँ भेरिफाई डिक्लेयर ट्याक्स, अब यही स्टेटमेन्टको बेसिसमा इन्कम स्टेटमेन्ट, अझ इन्कम स्टेटमेन्टको बेसिसमा भनौँ होइन, किनभने ट्याक्स काटिने भनेको हाम्रो इन्कम स्टेटमेन्टमा हो। अब यो भेरिफाई गर्नुहुन्छ, यो स्टेटमेन्टहरू ठिक छ कि छैन र ट्याक्स तिरेको ठिक छ कि छैन भन्ने कुराहरू हामीले भेरिफाई गर्न सक्छौँ। Supplier checks the firm credit worthiness, कुनै पनि सप्लायर्सले चाहिँ र मेटेरियल दिनुभन्दा अगाडि चाहिँ यही फाइनेन्सियल स्टेटमेन्ट चेक गर्छ, क्रेडिट वर्दिनेस छ कि छैन अथवा यो कम्पनी चाहिँ विश्वासिलो छ कि छैन भन्ने कुरा पनि हामीहरूले फाइनेन्सियल स्टेटमेन्ट हेरेर थाहा पाउन सक्छौँ। त्यस्तै गरेर विभिन्न media and public uses for general financial awareness, media हाउसहरूले अथवा पब्लिकले चाहिँ कुनै पनि कम्पनीको बारेमा चाहिँ जेनरल एवारनेस चाहिँ हामीहरूको यही फाइनेन्सियल स्टेटमेन्ट हेरेर दिन सक्छौँ। अब कुनै कम्पनी अलिकति घाटामा गइरहेछ भने चाहिँ त्यो कुराहरू न्युजमा आउँछ, हामीले सुनिरहेकै हुन्छौँ होइन, त्यो सबै केबाट थाहा पाइन्छ भन्दाखेरि चाहिँ यही फाइनेन्सियल स्टेटमेन्ट हेरेर थाहा पाइन्छ। यसको युजेस एकदमै के छ भन्दाखेरि चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ। कुनै पनि कम्पनीको बारेमा बुझ्नु छ भनेपछि त, अझ धेरै बुझ्नु छ भनेपछि त एनुअल रिपोर्ट भइहाल्यो। फाइनेन्सियल कन्डिसन थाहा पाउनु छ भने चाहिँ, फाइनेन्सियल स्ट्याटस थाहा पाउनु छ भने चाहिँ हामीहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट हेर्न सक्छौँ। ल अझ फेरि म एकचोटि फेरि कुरा गर्छु, तपाईँलाई सम्झाउँछु कि इनसाइट मुख्य बुझाइहरू के छ। Always remember that four key financial statement, चारवटा फाइनेन्सियल स्टेटमेन्ट कीहरू छ भन्ने मैले अघि पनि भनेको थिएँ। जस्तै इन्कम स्टेटमेन्टले के प्रोभाइड गर्छ, profit and loss over the period. Income स्टेटमेन्टले के प्रोभाइड गर्छ, अघि पनि भनेको छु मैले, profit and loss over the period. Balance सिटले के गर्छ त, फाइनेन्सियल पोजिसन, एसेट्स, लाइबिलिटी र इक्विटी कुरा हेर्छ। क्यास फ्लो स्टेटमेन्टले के गर्छ, inflow and outflow of the cash हेर्छ। त्यस्तै गरेर स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीले के गर्छ, movement in share holder equity, movement in share holder equity. अघि कुरा त गरेको थिएँ, फेरि एकचोटि तपाईँहरूलाई सम्झाइदिएको। Before we dive into the each individual section हैन। अब म एक एक गरेर आउँछु, इन्कम स्टेटमेन्ट र त्यसको डिटेल पोर्सनमा आउँछु म। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मेन्टली प्रिपेयर त गराइदिनु पर्यो। इन्कम स्टेटमेन्ट भनेको के रहेछ त? Profit and loss over the period रहेछ। ब्यालेन्स सिट भनेको के रहेछ? फाइनेन्सियल पोजिसन रहेछ, एसेट्स लाइबिलिटी र इक्विटी रहेछ। क्यास फ्लो स्टेटमेन्ट भनेको के रहेछ? Inflow and outflow of the cash रहेछ। र statement of change in equity भनेको के रहेछ? Movement in share holder equity रहेछ। र यति भइसकेपछि चाहिँ अब चाहिँ हामीहरू इच इन्डिभिजुअल फाइनेन्सियल स्टेटमेन्टलाई हेर्न सक्छौँ, starting with the income statement है त। इन्कम स्टेटमेन्टदेखि स्टार्ट गरौँ। Income statement is the financial report that shows the company revenue, expenses and profit and loss over the specific period, monthly, quarterly or yearly है त। इन्कम स्टेटमेन्ट भनेको के रहेछ त? त्यही फाइनेन्सियल स्टेटमेन्टको एउटा पाटो मात्रै हो है। एनुअल रिपोर्टभित्रको एउटा पाटो भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भयो। फाइनेन्सियल स्टेटमेन्टभित्रको एउटा पाटो भनेको चाहिँ इन्कम स्टेटमेन्ट भयो। Income statement is the financial report that shows the कम्पनीको के सो गर्छ त? यसले रेभेन्यू सो गर्छ, that is come from हामीहरूको सेल्सबाट आउँछ। त्यसै गरेर विभिन्न एक्सपेन्सेसहरूको कुरा गर्छ र कम्पनीको ओभरअल प्रफिट एन्ड लसको कुरा गर्छ कुनै एउटा स्पेसिफिक टाइम पिरियडको। र यो रिपोर्ट हामीले मन्थली बेसिसमा बनाउन सक्छौँ, क्वार्टरली बेसिसमा बनाउन सक्छौँ अथवा इयरली बेसिसमा त बनाउनै पर्छ। आय विवरण पत्र भनेको कुनै व्यवसायले निश्चित अवधिमा कमाएको आम्दानी, गरेको खर्च र नाफा वा घाटा देखाउने वित्तीय प्रतिवेदन हो है त। नेपालीमा पनि आय विवरण पत्र भनेको के रहेछ त? आय विवरण पत्र भनेको कुनै पनि व्यवसायले निश्चित समय अवधिमा कमाएको आम्दानी, गरेको खर्च र नाफा वा घाटा देखाउने वित्तीय प्रतिवेदन हो है। It helps to measure the financial performance of the business. It helps to measure the financial performance of the business. र यसले चाहिँ कुनै पनि बिजनेस हाउसको चाहिँ फाइनेन्सियल पर्फर्मेन्स मेजर गर्नलाई चाहिँ के गर्छ? मद्दत गर्छ। यसले व्यवसायको वित्तीय प्रदर्शन कस्तो छ भन्ने देखाउँछ। अब यो यदि कम्पनीले चाहिँ एउटा 1000 रुपियाँ कमाउँछ भनेपछि यो 1000 रुपियाँ भनेको हामीहरूको चाहिँ कमाएको मूल्यलाई भन्छौँ हामीले नेट सेल्स भन्छौँ। के भन्छौँ त? नेट सेल्स भन्छौँ। र यो नेट सेल्स कम्पनीको लागि प्रफिट होइन है त, कम्पनीले गरेको रेभेन्यू मात्रै हो। यदि कम्पनीले चाहिँ 1000 रुपियाँ सामान बेच्छ भने कम्पनीको लागि यो रेभेन्यू कति हुन्छ त? 1000 रुपिस हुन्छ अथवा नेट सेल्स यति हुन्छ। यो 1000 रुपिसमा चाहिँ यति पर्सेन्ट चाहिँ हामीको केमा गइरहेको छ त? कस्ट अफ गुड्स सोल्डमा गइरहेको छ। फर इक्जाम्पल मैले ब्रेड बनाइरहेको छु भने चाहिँ ब्रेडमा चाहिने पिठो होला अथवा अरू मेटेरियलहरू होला, तेल होला होइन, यिस्ट होला, यसमा कति पैसा खर्च भइरहेछ हामीहरूको चाहिँ यति पैसा खर्च भइरहेको छ। That is cost of goods sold हो। यसमा पनि यसबाहेक अब लोन लिएका छौँ हामीहरूले, ट्याक्स तिर्नुपर्छ होइन, रिसर्चको खर्चहरू सबै के गर्छ अपरेटिङ एक्सपेन्सेस अन्तर्गत पर्छ। र बाँकी 1000 रुपियाँ कमाउँछौँ हाम्रो रेभेन्यू भनेपछि हाम्रो प्रफिट त कति मात्र रहेछ त? यति मात्र रहेछ अथवा इन्कम यति मात्र रहेछ, यति मात्र रहेछ। यो कुरा भिजुअलाइज गर्न अलिकति खोजेको मात्रै हो, यसमा खासै केही छैन, भिजुअलाइज गरेर देखाउन खोजेको मात्रै हो मैले है त। हेर्नुहोस् त, यदि हामीले 1000 रुपियाँ कमाइरहेछौँ भनेपछि हाम्रो नेट सेल्स 1000 रुपियाँ छ भनेपछि यसभित्र विभिन्न खालका शीर्षकमा पैसा खर्च हुन्छन्, जस्तै मेजरली चाहिँ कस्ट अफ गुड्स सोल्डमा, अरू हामीहरूको अपरेटिङ एक्सपेन्सेसमा मार्केटिङको खर्च हुनसक्छ, एडमिनिस्ट्रेसनको खर्च हुनसक्छ, एडमिनको खर्च हुनसक्छ। त्यसबाहेक अझ यसमा चाहिँ हामीहरूको इन्ट्रेस्टको कुराहरू पनि आउला र बाँकी लास्टमा बाँकी रहने भनेको के हुन्छ? नेट इन्कम हो। यसलाई एउटा फर्मेटको थ्रुबाट बुझ्ने कोसिस गरौँ, फर्मेटको थ्रुबाट बुझ्ने कोसिस गरौँ। Income statement भन्ने बित्तिकै के दिमागमा आउँछ त हामीहरूको? इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै सेल्स अथवा रेभेन्यू भन्ने दिमागमा आउँछ, सेल्स अथवा रेभेन्यू दिमागमा आउँछ। यसबाट हाम्रो कस्ट अफ गुड्स सोल्ड घटाउनुपर्छ, जसलाई मैले सर्टकटमा सिओजिएस लेखेको छु। यो घटाइसकेपछि हाम्रो आउँछ ग्रस प्रफिट आउँछ। हेर्नुहोस् है, एउटा प्रफिट आइसक्यो हामीहरूको, ग्रस प्रफिट, एक लेभलको प्रफिट आयो हामीहरूको, यसलाई भन्छौँ हामीहरूले ग्रस प्रफिट। ग्रस प्रफिटमा हामीहरूले विभिन्न खालका अपरेटिङ एक्सपेन्सेस घटाउन सक्छौँ। त्यो अपरेटिङ एक्सपेन्सेस भनेको के हुनसक्छ? Selling, general and administrative expenses होइन। सेलिङ गर्दाखेरि जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुनसक्छ, मार्केटिङ एक्सपेन्सेस हुनसक्छ, त्यो बाहेक डिप्रिसिएसन र एमोर्टाइजेसनको कुराहरू सबै के हुन्छ घटाउनु पर्ने हुन्छ। त्यो घटाइसकेपछि हाम्रो आउँछ earning before interest and tax आउँछ, इबिआइटी आउँछ। यसलाई भन्छौँ हामीले अपरेटिङ प्रफिट भन्छौँ। के भन्छौँ त? अपरेटिङ प्रफिट, नझोकिनु होला है त, अपरेटिङ प्रफिट। दोस्रो प्रफिट आयो हामीहरूको। पहिलो प्रफिट के थियो? Gross profit. Second profit के छ? इबिआइटी अर्थात् अपरेटिङ प्रफिट। यसमा दुईवटा कुरा गर्छ, IT गर्छ, यसमा सुरुमा आई गर्छ, इन्ट्रेस्ट एक्सपेन्सेस गर्छ र हुन्छ हामीहरूको अर्निङ बिफोर ट्याक्स हुन्छ र त्यसपछि ट्याक्स गर्छ, ट्याक्स गरेपछि आउँछ नेट इन्कम आउँछ। यो हाम्रो थर्ड नेट इन्कम, हामीहरूको नेट इन्कम भनेको हामीहरूको थर्ड इन्कम अथवा थर्ड प्रफिट। नेट, यसलाई नेट इन्कमलाई के भन्न सक्छौँ हामीहरूको? नेट प्रफिट पनि भन्न सक्छौँ है त।
नेट प्रफिट पनि भन्न सक्छौँ, यसलाई हामीले रिटर्न पनि भन्न सक्छौँ है त। रिटर्न भनेको सुन्यो भने पनि यो के हो त? नेट इन्कम हो, प्रफिट नै हो। हेर्नुहोस् त, पहिलो प्रफिट हामीहरूको ग्रस प्रफिट, पहिलो प्रफिट हामीहरूको ग्रस प्रफिट, त्यस्तै गरेर दोस्रो प्रफिट भनेको हामीहरूको इबिआइटी अथवा अपरेटिङ प्रफिट, त्यसै गरेर थर्ड प्रफिट भनेको हामीहरूको नेट प्रफिट। र तिनवटा प्रफिट हामीहरूले चाहिँ क्यालकुलेसन गर्छौँ र यो इन्कम स्टेटमेन्टको फर्मेट पनि हामीले डेभलप गऱ्यौँ। यति चाहिँ तपाईँले जानेको हुनुपर्छ, यति चाहिँ बनाउन जानेको हुनुपर्छ। यति थाहा छैन भनेपछि यहाँबाट तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ है त। र यो सँगसँगै एउटा इम्पोर्टेन्ट कुरा पनि तपाईँहरूलाई म भनिदिन्छु, इम्पोर्टेन्ट कुरा पनि भनिदिन्छु, that is हामीहरूको चाहिँ, that is हामीहरूलाई चाहिँ इबिआइटी निकाल्नु पर्ने हुनसक्छ। कति बेला इबिआइटी निकाल्नु पर्ने हुनसक्छ, जति बेला हामीलाई नेट इन्कम दिएको बेलामा इबिआइटी निकाल्ने तरिका के हो, यो फर्मुला पनि तपाईँले याद गरिराख्नुहोस्। नेट इन्कम निकाल्ने तरिका के हो, जब हामीहरूलाई इबिआइटी अर्थात् earning before interest and tax दिन्छ, अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स दिन्छ, यसलाई अपरेटिङ प्रफिट दिन्छ, अपरेटिङ प्रफिट दिइन्छ, अपरेटिङ प्रफिट दिएको बेलामा नेट प्रफिट कसरी निकाल्ने, यो फर्मुला चाहिँ हामीहरूको EBIT minus interest 1 minus tax गरेर निकाल्न सक्छौँ। यो फर्मुला पनि तपाईँले नोट डाउन गरिहाल्नु। हुन त पछि हामीले फर्मुला पढ्दाखेरि यो कुराहरू फेरि रिभिजन त हुन्छ, तर त्यसलाई तपाईँहरूलाई चाहिँ सजिलो चाहिँ हुन्छ है त, अहिलेदेखि नै तपाईँले बुझिराख्यो भनेपछि। त्यसै गरेर अगाडि बढौँ। अब हामीहरूले चाहिँ नेट इन्कम दिएको छ, नेट इन्कम दिएको बेलामा हामीलाई इबिआइटी निकाल्नु पर्यो, अर्थात् नेट प्रफिट दिएको बेलामा अपरेटिङ प्रफिट निकाल्नु पर्ने। यस बेला हामीले गर्न सक्छौँ इबिआइटी बराबर हुन्छ इबिटी प्लस इन्ट्रेस्ट हुन्छ, इबिटी प्लस इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट भनेको जहिले पनि कसरी निस्किन्छ त, Interest rate into loan amount गरेर निकाल्न सक्छौँ हामीहरूले, अथवा डेप्ट गरेर निकाल्न सक्छौँ। भनेपछि इबिटी कसरी निकाल्न सक्छौँ, net income 1 by tax गरेर निकाल्न सक्छौँ। Net income 1 by tax अथवा इबिआइटी बराबर के हुन्छ, net income 1 by tax plus interest गरेर हामीहरूले निकाल्न सक्छौँ। यो न्युमेरिकलतिर अहिले जानु परेन, जस्ट लेख्नु मात्रै होला, पछि म फेरि तपाईँहरूलाई यो बुझाउँछु है त। पछि हामीले रेसियो पढ्दाखेरि, रेसियोको चाहिँ फर्मुलाहरू पढ्दाखेरि चाहिँ यो कुराहरू फेरि रिपिट हुन्छ। अहिले त जस्ट तपाईँलाई मैले फर्मेट मात्रै बुझाउने कोसिस गरेको। यति जान्यौँ भनेपछि चाहिँ हामीहरूले चाहिँ इन्कम स्टेटमेन्टको एकदम बेसिक, इन्कम स्टेटमेन्टको एउटा बेसिक कुराहरू जान्यौँ हामीले। यति चाहिँ जानेकै हुनुपर्छ। एज अ ब्याचलरको स्टुडेन्ट यति चाहिँ मिनिमम लेभलमा तपाईँले जानेको हुनुपर्छ टु सल्भ the problem होइन। यति जान्नु भएको छ भने चाहिँ योभन्दा बढी जानिराख्नु जरुरी छैन फाइनेन्समा चाहिँ। हो, एकाउन्टमा त धेरै कुरा जान्नुपर्छ, तर फाइनेन्समा यति भए हामीलाई पुग्छ। अब नेक्स्ट जान्छु म। नेक्स्ट वान is हामीहरूको छ ब्यालेन्स सिटलाई हेरौँ, ब्यालेन्स सिटलाई हेरौँ। Balance sheet is the financial statement. अब मैले अघि भनिसकेँ चारवटा फाइनेन्सियल स्टेटमेन्टको चारवटा हामीहरूको क्याटेगोरी छ, जसमध्ये सेकेन्ड छ हामीहरूको balance sheet. Balance sheet is the financial statement that show the company assets, liabilities and equity at the specific time, specific date, at the specific date. कुनै एउटा स्पेसिफिक टाइम पिरियडको चाहिँ कम्पनीको चाहिँ कति त्यसको सम्पत्ति छ, त्यसको दायित्व के हो र त्यसको इक्विटी के हो भन्ने कुरा हामीहरूले हेर्न सक्छौँ। It provide the snapshot. Snapshot भनेको हामी फोटो खिच्छौँ नि, खच्याक्क गर्छ नि, त्यो स्न्यापसट, त्यसलाई भन्छ स्न्यापसट है त। त्यसरी नै ब्यालेन्स सिटले पनि एउटा कम्पनीको त ठ्याक्कै फोटो खिचेर हामीलाई दिन्छ। It provide the snapshot of what company owns, that is own भनेको के कुरा हामीले ओन गरिरहेका छौँ, what we ओए भनेको चाहिँ कति तिर्नुपर्ने छ, along with the owner residual interest, र त्यो कम्पनीमा के बाँकी रहन्छ that is equity भइहाल्यो। बासलात भनेको निश्चित मितिमा कम्पनीसँग भएका सम्पत्ति एसेट्स, दायित्व लाइबिलिटिज र पुँजी स्वामित्व इक्विटी देखाउने वित्तीय विवरण हो है त। अब जहाँ हामीहरूको एउटा इक्वेसन तपाईँले सम्झिनुपर्छ, टोटल एसेट्स बराबर जहिले पनि के हुन्छ, टोटल लाइबिलिटी दायित्व प्लस इक्विटी पुँजी र स्वामित्व भन्न हामी सक्छौँ। यसरी चाहिँ हामीले यो इक्वेसन पनि देखाउनुपर्छ। टोटल एसेट्स इक्वल टु जहिले पनि के हुन्छ हामीहरूको, टोटल एसेट्स बराबर जहिले पनि के हुन्छ त, टोटल एसेट्स बराबर हुन्छ, टोटल एसेट्स बराबर के हुन्छ भन्नुहोस् त, total liability plus total equity भनेर चाहिँ सम्झिनु होला। यो ब्यालेन्स सिट बनाउँदाखेरि हामीहरूले चाहिँ दुईवटा साइडलाई जहिले पनि के गर्छौँ त, इक्वल देखाउने काम गर्छौँ। ल, यदि भइसकेपछि म अलिक अगाडि बढ्छु। अब जसरी यो कम्पनीको टोटल एसेट्स भनेको चाहिँ कति छ त हामीहरूको 1000 रुपियाँ छ भनेपछि यसलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। केही पोर्सन चाहिँ हामीहरूको टोटल लाइबिलिटी हुनसक्छ भनेपछि केही पोर्सन हाम्रो इक्विटी हुनसक्छ। यो जुन पनि प्रोपोर्सनमा हुनसक्छ, 50-50 हुनुपर्छ भन्ने जरुरी छैन। तर यी लाइबिलिटी सामान किनेको पनि हामीले के किन्ने हो, एसेट्स नै किन्ने हो। इक्विटी सामान किन्ने के किन्ने, के किन्ने हो त हामीहरूले। जस्तै तपाईँले फोन किन्नुपर्ने छ, फोन किन्नुपर्ने छ भने चाहिँ इक्विटी भनेको के हो, तपाईँको आफ्नो पैसा, तपाईँको सेभिङबाट लगाउनुहुन्छ र केही पैसा मम्मीबाट माग्नुहुन्छ, मम्मीसँग मलाई फोन किन्नुपर्ने छ, मलाई 1 लाखको फोन किन्नुपर्ने छ, मैले 70,000 मैले जम्मा गरेको छु, 30,000 दिनुहोस् भनेपछि 30,000 हाम्रो लाइबिलिटी भयो। जहिले पनि एसेट फर्मेसन हुँदाखेरि चाहिँ त्यसभित्र लुकेका दुईवटा पाटोहरू छन्, that is total equity, total liability. यो थ्योरी कुरा यो न्युमेरिकल पोर्सनतिर जानु पर्दैन अहिले, म समय आएपछि भन्छु तपाईँहरूलाई चाहिँ। अहिले चाहिँ जस्ट के बुझ्नुहोस् भन्दाखेरि चाहिँ टोटल एसेट्स बराबर के हुन्छ, टोटल लाइबिलिटी प्लस इक्विटी हुन्छ अथवा सम्पत्ति बराबर दायित्व र पुँजी हुन्छ भनेर यति बुझ्नुभयो पुग्छ। अब यसको बेसिक फर्मेट हेरौँ है त। पढ्नुपर्ने धेरै छ, एकाउन्टमा तपाईँले धेरै पढ्नुपर्छ, त्यसरी फाइनेन्समा पढ्नु पर्दैन, यति बुझे पुग्छ। मलाई धेरै तपाईँहरूलाई चाहिँ गराउनु मन छैन, यति चाहिँ तपाईँले थपाउनुपर्छ, म एक्सप्लेन नै गरिदिन्छु। टोटल एसेट्स भन्ने बित्तिकै हामीहरूले सुरुमा करेन्ट एसेट्स हेरौँ। करेन्ट एसेट्सभित्र cash, marketable securities, account receivable, inventory र प्रिपेड एक्सपेन्सेस थपाउनु भए पुग्छ। यो जोड्दाखेरि, यति कुरा जोड्दाखेरि हाम्रो आउँछ टोटल करेन्ट एसेट्स आउँछ। त्यस्तै गरेर जति पनि पेएबलहरू छ, हुन त यहाँ मैले अरू धेरै लेखेको छैन, तर जति पनि पेएबलहरू छ, पेएबल देख्नुभयो भनेपछि चाहिँ तपाईँले के गर्नु पर्यो त, त्यो लाइबिलिटीमा पर्छ, सर्ट टर्म लाइबिलिटी अथवा करेन्ट लाइबिलिटीमा पर्छ। Account payable, notes payable, bills payable होइन, अदर्स पेएबल। पेएबल देख्ने बित्तिकै सर्ट टर्म लाइबिलिटीमा राख्नु होला र अर्को एक्रुअल एक्सपेन्सेसलाई पनि तपाईँले चाहिँ टोटल करेन्ट लाइबिलिटीमा राख्नु होला। यहाँ दुईवटा कुराको म एक्सप्लेन गरिदिन्छु तपाईँहरूलाई, अरू तपाईँले थपाउनुहुन्छ, दुईवटा कुरा चाहिँ एक्सप्लेन गरिदिन्छु। That is prepaid expenses भन्ने टर्मलाई र एक्रुअल एक्सपेन्सेस भन्ने टर्मलाई चाहिँ एक्सप्लेन गरिदिन्छु, किन अरू तपाईँलाई जहाँसम्म लाग्छ तपाईँले सक्नुहुन्छ। केही कुनै टपिकको कुनै पनि हेडिङको चाहिँ तपाईँलाई मिनिङ थाहा छैन भने चाहिँ मलाई कमेन्ट मार्फत जानकारी गराउनु होला, म गराइदिन्छु। तर मलाई लाग्छ तपाईँहरूलाई चाहिँ सक्नुहुन्छ यो भनेको चाहिँ। त प्रिपेड एक्सपेन्सेस र एक्रुअल एक्सपेन्सेसमा चाहिँ तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ। यो भनेको प्रिपेड एक्सपेन्सेस भनेको के हो भन्दाखेरि नाममै क्लियर छ, प्रिपेड एक्सपेन्सेस, एक्सपेन्सेसको पैसा अलरेडी तिरिसकेको तर सर्भिस अथवा गुड्स उपभोग गर्न बाँकी, त्यसलाई पनि हामीले केमा राख्छौँ त, टोटल एसेट्समा राख्छौँ। भनेपछि एक्रुअल एक्सपेन्सेसलाई चाहिँ बेसिकली यो युज हुन्छ हाम्रो स्यालेरी र वेजमा चाहिँ युज हुन्छ। पैसा तिर्नुपर्ने थियो, कसैको स्यालेरी तिर्नुपर्ने थियो, तिर्न बाँकी छ, समय भइसकेको छ तर तिर्नुपर्ने छ भनेपछि त्यसलाई भन्छौँ हामीले एक्रुअल एक्सपेन्सेस भन्छौँ। अब यो एक्रुअल भन्ने कुरा कहिले काहीँ एसेट साइडमा आएको पनि देखिन्छ, तर हामीहरूले चाहिँ यो वेजेसवाला जुन आउटस्ट्यान्डिङ वेजेस छ त्यसको कन्सेप्टको बेसिसमा चाहिँ यसलाई जहिले पनि हामीले लाइबिलिटीमा राख्छौँ। यति तपाईँले थपाउनु पऱ्यो। यो जोड्दाखेरि हाम्रो आउँछ टोटल करेन्ट एसेट्स आउँछ, यति जोड्दाखेरि हाम्रो आउँछ टोटल करेन्ट लाइबिलिटी आउँछ। योभन्दा अरू केही दिमाग तपाईँले लगाउनै पर्दैन है त, यति मात्रै तपाईँले गर्नु होला, योभन्दा बढी दिमाग लगाउनै पर्दैन। फाइनेन्समा चाहिँ म एकाउन्टको ग्यारेन्टी लिन सक्दिनँ, फाइनेन्समा चाहिँ योभन्दा बढी तपाईँले सोच्नै पर्दैन। त्यस्तै गरेर तपाईँको इक्विटीभित्र पर्छ common stock, additional paid in capital र रिटेन अर्निङ पर्छ। यसलाई सम्झिने तरिका सिएआर कार भन्ने सम्झिनु होला, सिएआर कार भन्ने सम्झिनु होला, पछि पनि आउँछ आउनु चाहिँ कुराहरू। सीबाट कमन स्टक, एबाट एडिसनल पेड इन क्यापिटल र आरबाट रिटेन अर्निङ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ फिक्स एसेट्स भनेर टोटल फिक्स एसेट्स अथवा फिक्स एसेट्स दिएको हुन्छ। यदि क्वेसनमा चाहिँ नेट फिक्स एसेट्स दिएको छ भने चाहिँ बुझ्नु होला भन्दाखेरि डिप्रिसिएसन घटाएको छ। यदि क्वेसनमा डिप्रिसिएसन दिएको छ भनेपछि जहिले पनि हामीले फिक्स एसेट्सबाट घटाउनुपर्छ। फिक्स एसेटबाट घटाएर यसको नाम के राख्छौँ त, नेट भनेर राख्छौँ। नेट राख्ने बित्तिकै के बुझ्नु पर्यो, हामीहरूले चाहिँ डिप्रिसिएसन पार्टलाई के गरेका छौँ त, घटाएको छौँ भन्ने हुन्छ। यदि हामीलाई क्वेसनले टोटल एसेट्स पनि दिएको छ र डिप्रिसिएसन पनि दिएको छ भने जहिले पनि हामीले के निकाल्ने त, नेट फिक्स एसेट निकाल्नुपर्छ। हुन त पछि यो कुराहरू सबै आइहाल्छ, जस्ट तपाईँले फर्मेट मात्रै टिप्नुहोस्, पछि हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ म तपाईँलाई सबै सिकाइ नै हाल्छु, त्यसलाई हामीले पढ्नु पनि पर्छ फेरि एकचोटि। तर अहिले चाहिँ फर्मेट, अहिले भनेको चाहिँ मेरो अब्जेक्टिभ भनेको फर्मेट बुझाउने हो, यो फर्मेट तपाईँले बुझ्नु पर्यो। र एउटा यति पनि थप्नुहोस् है त, यो हामीहरूको करेन्ट एसेट्स भइहाल्यो, यो भनेको करेन्ट लाइबिलिटी भइहाल्यो, यो भनेको टोटल इक्विटी भइहाल्यो भन्ने चाहिँ तपाईँले चाहिँ यो फर्मेट चाहिँ तपाईँले चाहिँ स्क्रिनसट गर्नुहोस् अथवा यो लेख्नुहोस्, स्क्रिनसट भन्दा पनि तपाईँले लेख्नुभयो भनेपछि चाहिँ हुन्छ। र जहिले पनि के बुझ्नु होला भन्दाखेरि टोटल एसेट्स बराबर टोटल एसेट्स बराबर टोटल एसेट्स बराबर हुन्छ हाम्रो टोटल लाइबिलिटी प्लस इक्विटी हुन्छ। यो साइड र यो साइड के हुन्छ, बराबर आउनुपर्छ, बराबर आउनुपर्छ। र यो जुन क्यास दिएको छ, यो क्यास भनेको चाहिँ जहिले पनि केसँग इक्वल हुनुपर्छ। अब पढ्ने हामीहरूको cash flow statement, cash flow स्टेटमेन्टको answer हुन्छ है त, एन्सर हुन्छ जहिले पनि। यो अब पढ्ने हामीले क्यास फ्लो स्टेटमेन्ट जुन हामीले बनाउँछौँ, operating activity, financing activity, investing एक्टिभिटीको जुन हामीले तिनवटा जोडेर जुन एन्सर आउँछ नि हामीहरूको, त्यो एन्सरसँग यो क्यास के हुनुपर्छ, इक्वल हुनुपर्छ भन्ने कुरा हो। अब यो काम त कहीँ पनि लाग्दैन, तर बुझी चाहिँ राख्नु होला है त। अहिले हामीहरूलाई चाहिँ फाइनेन्समा चाहिँ त्यो काम चाहिँ त्यति लाग्दैन, तर यसको लिङ्केज चाहिँ बुझ्नु होला। अब third one is cash flow statement. Cash flow statement. Cash flow statement is the financial statement. Cash flow statement is the financial statement. Cash flow statement is the financial statement that provide summary of cash inflow and outflow. Summary of cash inflow and outflow of the company over the period. Cash flow statement के देखाउँछ, कम्पनीमा कति पैसा भित्र आयो र कति पैसा बाहिर गयो भन्ने कुराको जानकारी दिन्छ। Cash flow statement is the financial statement. यो फाइनेन्सियल स्टेटमेन्ट हो। थर्ड फोर पिलर अफ फाइनेन्सियल रिपोर्टिङको थर्ड नम्बरमा आउँछ हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट आउँछ। Cash flow statement is the financial statement that provide summary of cash inflow and outflow of the company over the period. कुनै पनि एउटा टाइम पिरियडभित्र कम्पनीभित्र कति पैसा आयो र कति पैसा बाहिर गयो भन्ने कुराको जानकारी हामीहरूले क्यास फ्लो स्टेटमेन्टबाट पाउँछौँ। नगद प्रवाह विवरण भनेको एक वित्तीय विवरण हो। नगद प्रवाह विवरण भनेको एक वित्तीय विवरण हो जसले कम्पनीको नगद भित्र आउने र बाहिर जाने सारांश देखाउँछ। ल, यसमा केही कुराहरू चाहिँ जान्न जरुरी छ है त, केही कुरा जान्न जरुरी छ, म बिस्तारै भन्दै जान्छु। It show how well the company generate cash to fund its operating activity, pay its debts and invest its business. र यो क्यास फ्लो स्टेटमेन्टले चाहिँ हामीलाई के सो गर्छ भन्दाखेरि चाहिँ it show how well the company generate cash, कसरी चाहिँ कम्पनीले चाहिँ क्यास जेनेरेट गरिरहेको छ to fund its operating activity, pay its debtors and invest in its business. अब क्यास फ्लो स्टेटमेन्टले भन्न खोजेको यसले भनेको चाहिँ कम्पनी क्यास फ्लो स्टेटमेन्टले कम्पनीले आफ्नो सञ्चालन गतिविधिहरूको लागि नगद कसरी उत्पन्न गर्छ, आफ्नो ऋण कसरी तिर्छ र व्यवसायमा लगानी कस्तो गर्छ भन्ने कुरा देखाउँछ है त। यो कुराहरू चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्टबाट पत्ता लगाउन सक्छौँ। ल, यसमा चाहिँ केही पोइन्टहरू चाहिँ म तपाईँहरूलाई लेखाउँछु, पोइन्टहरू लेखाउँछु। त्यो के छ भन्दाखेरि चाहिँ एउटा एक नम्बरमा के गर्नुहोस् भन्दाखेरि क्यास फ्लो भनेको चाहिँ के हो? क्यास कम्पनीमा आउने र जाने प्रक्रिया हो होइन। अब क्यास इन्फ्लो हुन्छ भने प्लस साइन इन्डिकेट गर्छौँ हामीले। क्यास इन्फ्लो छ भने चाहिँ प्लस साइन इन्डिकेट गर्छौँ, यदि क्यास आउटफ्लो छ भने चाहिँ माइनस साइन इन्डिकेट गर्छौँ है त। यदि कम्पनीभित्र पैसा आउँछ भनेपछि त्यसलाई प्लस लेखाउनु पऱ्यो, फर्मेटमा प्लस लेख्नु पऱ्यो। यदि पैसा बाहिर जान्छ भनेपछि के गर्नु पऱ्यो त? क्यास आउटफ्लो गर्नु पऱ्यो। अर्को इम्पोर्टेन्ट कुरातिर जान्छु म। अर्को इम्पोर्टेन्ट कुरा थपाउनु पर्ने तपाईँले भन्दाखेरि चाहिँ अब यसको यो क्यास फ्लो स्टेटमेन्टमा यो क्यास जुन छ नि यसको रिलेसन हेरौँ है त। यसको रिलेसन हेरौँ। अब यो क्यासको रिलेसन हामीले जहिले पनि हेर्दाखेरि केमा क्यास फ्लो स्टेटमेन्टलाई जहिले पनि हामीले केसँग कम्पेयर गरेर आउँछौँ भन्दाखेरि चाहिँ केलाई चाहिँ आधार मानिरहेको आउँछौँ भन्दाखेरि चाहिँ ब्यालेन्स सिटलाई आधार मानिरहेको आउँछौँ। र ब्यालेन्स सिटको फर्मेट मैले यहाँ बनाएको छु। टोटल एसेट्स बराबर जहिले पनि के हुन्छ त? टोटल लाइबिलिटी प्लस इक्विटी हुन्छ। र यो क्यासको रिलेसन के हुन्छ त? यो क्यासको indirect relation with the cash. जति पनि टोटल एसेट्स छ, टोटल एसेट्सको चाहिँ के रिलेसन कस्तो हुन्छ त? क्याससँग इन्डाइरेक्ट रिलेसन हुन्छ है त। इन्डाइरेक्ट रिलेसन हुन्छ भन्नाले इन्डाइरेक्ट रिलेसन भनेको के हो भन्नुहोस्? अर्गनाइजेसनमा तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ मसिन किन्नुभयो, सम्पत्ति बढ्यो नि त होइन, तपाईँको क्यास भन्ने सम्पत्ति बढ्यो, तर पैसा के हुन्छ? सम्पत्ति आउने बित्तिकै पैसा तिर्नुपर्छ, बाहिर जान्छ भने चाहिँ हेर्नुहोस् त, जब जब हामीहरूको क्यास टोटल एसेट्स इन्क्रिज हुन्छ, टोटल एसेट्सको आइटम इन्क्रिज हुन्छ, जस्तै तपाईँको के हुनसक्ला इन्भेन्ट्री इन्क्रिज हुन्छ, र मेटेरियल इन्क्रिज हुन्छ भन्नु खोजेको, एकाउन्ट रिसिभेबल इन्क्रिज हुन्छ, अथवा तपाईँले चाहिँ कुनै मसिन किन्नुभयो, जे जहिले पनि किन्दाखेरि चाहिँ जहिले पनि तपाईँले एसेट्स भित्राउँदाखेरि चाहिँ तपाईँले क्यास के गर्नु भने तिर्नुपर्ने हुन्छ कि। सम्पत्ति बढ्यो भने चाहिँ तपाईँको क्यास के हुन्छ? घट्छ। भनेपछि रिलेसन के भयो? जब जब हामीहरूको टोटल एसेट्स के हुन्छ त? इन्क्रिज हुन्छ, त्यति बेला हाम्रो क्यास के हुन्छ? डिक्रिज हुन्छ। जब जब हामीहरूले चाहिँ अब जस्तै मसँग एउटा कुर्सी थियो, फर्निचर थियो, मैले बेचेँ, अब हाम्रो सम्पत्ति त घट्यो, सम्पत्ति घट्दाखेरि चाहिँ सम्पत्ति त्यो कुर्सी मैले बेचेँ, बेचेपछि कम्पनीलाई के आउँछ? पैसा आउँछ भनेपछि त्यो अवस्थामा बढ्छ। हेर्नुहोस् त कस्तो रिलेसन रहेछ त, मेरो टोटल एसेट्सको रिलेसन विथ क्यास कस्तो रहेछ त? नेगेटिभ रिलेसन रहेछ अथवा इन्डाइरेक्ट रिलेसन रहेछ। भनेको जब जब हाम्रो टोटल एसेट्स बढ्छ त्यति बेला हाम्रो के हुन्छ त? क्यास घट्छ। जब जब हाम्रो टोटल एसेट्स घट्छ त्यति बेला हाम्रो के हुन्छ? क्यास बढ्छ। त्यस्तै गरेर टोटल लाइबिलिटी र इक्विटी भन्दा टोटल लाइबिलिटीसँग कस्तो रिलेसन छ? क्यासको डाइरेक्ट रिलेसन छ। तपाईँले लोन लिनुभयो, लोन बढ्यो, लोन लिएपछि पैसा पनि आउँछ, पैसा पनि बढ्छ। तपाईँले चाहिँ कसैबाट सामान उधारोमा ल्याउनु भयो, त्यो सामान के हुन्छ? बेचेर पैसा आउँछ र तपाईँ उधारो पनि बढ्छ। भनेपछि तपाईँको यो टोटल एसेट्स भएपछि लाइबिलिटी है त, total liability increase in total liability के गर्छ त? यो बढ्दाखेरि लाइबिलिटी बढ्दाखेरि के हुन्छ? एसेट्स पनि बढ्छ। दुईवटा कुरा याद राख्नु होला, अरू के याद राख्नु परेन तपाईँले, दुईवटा कुरा मात्र याद राख्नु होला। क्यासको रिलेसन के छ त? क्यासको रिलेसन टोटल एसेट्ससँग के छ? इन्डाइरेक्ट रिलेसन छ। जब जब टोटल एसेट्स इन्क्रिज हुन्छ क्यास डिक्रिज हुन्छ। टोटल लाइबिलिटीमा कस्तो रिलेसन रहेछ? जब जब हामीहरू चाहिँ टोटल लाइबिलिटी, जब टोटल लाइबिलिटी इन्क्रिज हुन्छ क्यास पनि के हुन्छ? इन्क्रिज हुन्छ। यो घट्दाखेरि यो पनि घट्छ, एउटा बढ्दाखेरि एउटा घट्छ भनेपछि एउटा घट्दाखेरि अर्को के हुन्छ? बढ्छ। क्याससँग रिलेसनको इन्डाइरेक्ट रिलेसन छ, यति मात्र याद गर्नु होला। क्यासको रिलेसन लाइबिलिटीसँग के छ? डाइरेक्ट रिलेसन छ भनेर यति याद गर्नु होला, पुगिहाल्छ। अहिले म तपाईँहरूलाई यो जस्ट फर्मेटमा देखाउन खोजेको, हेर्नुहोस् है, यो मैले देखाएको छु यहाँ यसरी छ, up and up down and down छ। हामीहरूको तिनवटा एक्टिभिटी हुन्छ। तिनवटा एक्टिभिटी मध्ये एउटा चाहिँ हामीहरूको अपरेटिङ एक्टिभिटी छ। अपरेटिङ एक्टिभिटी भनेको तपाईँको सञ्चालन गतिविधिहरू, त्यस्तै गरी इन्भेस्टिङ एक्टिभिटी लगानी गतिविधिहरू, त्यस्तै फाइनेन्सिङ एक्टिभिटी वित्तीय गतिविधिहरू। अब यसमा पनि अपरेटिङ एक्टिभिटी सबैभन्दा इम्पोर्टेन्ट हो, तपाईँलाई थाहा भयो कि कुरा हो यो चाहिँ। यसले के हेर्छ त्यो पनि हेरौँ, यसले के के हेर्छ त्यो पनि हेरौँ। Focus on day to day business operation. जसरी अपरेटिङ एक्टिभिटीले चाहिँ फोकस के गर्छ त? Day to day business अपरेसनमा focus गर्छ भनेपछि इन्भेस्टिङ एक्टिभिटीले चाहिँ related to long term growth and assets म्यानेजमेन्टमा focus गर्छ। भनेपछि फाइनेन्सिङ एक्टिभिटीहरूले चाहिँ cover how the Company raise fund and pay debt भन्ने कुरामा फोकस गर्छ। यहाँ एउटा कुरा चाहिँ तपाईँले टिप्नु जरुरी छ है त। अब यो बनाउँदाखेरि चाहिँ अपरेटिङ एक्टिभिटी बनाउँदाखेरि चाहिँ हामीले के हेर्नुपर्छ, both side, that is total assets र टोटल लाइबिलिटी साइड। अब अपरेटिङ एक्टिभिटीको हामीले फर्मेट बनाउँदाखेरि चाहिँ हामीले चाहिँ एसेट साइड पनि हेर्नुपर्छ ब्यालेन्स सिटको र लाइबिलिटी साइड पनि हेर्नुपर्छ। भनेपछि इन्भेस्टिङ एक्टिभिटीको हामीहरूले फर्मेट बनाउँदाखेरि चाहिँ हामीहरूले ब्यालेन्स सिटको टोटल एसेट साइड हेरे पुग्छ। भनेपछि फाइनेन्सिङ एक्टिभिटीको हामीले चाहिँ फर्मेट बनाउँदाखेरि चाहिँ हामीहरूले चाहिँ ब्यालेन्स सिटको लाइबिलिटी साइड हेरे पुग्छ, यति हेरे पुग्छ भन्ने कुराको जानकारी मैले दिएँ है त। त्यसो भए फर्मेट बनाऊ। सुरुमा छ हामीहरूको अपरेटिङ एक्टिभिटीको फर्मेट बनाऊ। अब cash flow from operating activity, O operating एक्टिभिटीको ओ मैले लिएँ। यो तिनवटा जोड्नुपर्छ, अपरेटिङ एक्टिभिटी, फाइनेन्सिङ एक्टिभिटी र इन्भेस्टिङ एक्टिभिटी जोड्छौँ हामीहरूले र लास्ट बिगिनिङ ब्यालेन्स जोडेर चाहिँ के निकाल्छौँ त हामीहरूले फाइनल ब्यालेन्स निकाल्छौँ है त। अब यसमा हामीहरूले अपरेटिङ एक्टिभिटीको फर्मेट बनाउँछौँ, त्यसै गरेर फाइनेन्सिङ एक्टिभिटीको बनाउँछौँ, इन्भेस्टिङ एक्टिभिटीको बनाउँछौँ र बिगिनिङ ब्यालेन्स जोडेर चाहिँ के निकाल्छौँ त अहिलेको हाम्रो इन्डिङ ब्यालेन्स निकाल्छौँ। जुन इन्डिङ ब्यालेन्स हामीले ब्यालेन्स सिटमा क्यास भनेर लेखेका छौँ त्योसँग इक्वल हुनुपर्छ। ल सुरुमा जाउँ हामीहरूले cash flow from operating activity, cash flow from operating activity. अब हेर्नुहोस् है, यसमा मैले तिन चारवटा हेडिङ दिएको छु, तपाईँलाई सजिलो होस् भनेर तिन चारवटा हेडिङ दिएको छु। First one is cash collection from customer, cash collection from customer, cash collection from customer. Sales गर्नुभयो भनेपछि तपाईँको सेल्स गर्नु भने पैसा आउँछ, यसमा त केही प्रब्लम छैन। प्रब्लम कहाँ हुन्छ, जहाँ इन्क्रिज र डिक्रिजवाला केस हुन्छ नि, जहाँ जति पनि हामीले इन्क्रिज र डिक्रिजवाला केस छौँ त्यति बेला चाहिँ अघि मैले भनेको सम्झिनु होला, डाइरेक्ट रिलेसन छ कि इन्डाइरेक्ट रिलेसन छ भन्ने सम्झिनु होला, अरू त सजिलै हुन्छ। सेल्स गर्नुभयो पैसा आउँछ, यसमा केही प्रब्लम छैन। इन्क्रिज इन एकाउन्ट रिसिभेबल, अब increase in account receivable, account receivable भनेको के हो हामीहरूको? एकाउन्ट रिसिभेबल भनेको के हो? एकाउन्ट रिसिभेबल भनेको के को आइटम हो त? ब्यालेन्स सिटमा कहाँ पर्छ? करेन्ट एसेट्समा पर्छ। करेन्ट एसेट्स र मैले क्यासको रिलेसन के हुन्छ भनेको छु, ओपोजिट हुन्छ भनेको छु। यहाँ इन्क्रिज हुन्छ भनेपछि एकाउन्ट रिसिभेबल इन्क्रिज हुन्छ भनेपछि मैले केमा लेख्छु त एन्सर नेगेटिभमा लेख्छु। डिक्रिज हुन्छ, डिक्रिज इन एकाउन्ट रिसिभेबल अथवा डेटर्स पनि भन्न सक्छौँ, डेप्टर पनि भन्न सक्छौँ हामीहरूले। अब मेरो के एकाउन्ट रिसिभेबल घट्नु भनेको मेरो करेन्ट एसेट्स घट्नु हो, त्यो भनेको के हुन्छ प्लसमा, ओपोजिट रिलेसन है त। मेरो यहाँ करेन्ट एसेट्स बढ्यो भनेपछि नेगेटिभ, करेन्ट एसेट्स घट्यो भनेपछि पोजिटिभ, यहाँ भइहाल्यो। क्यास पेड टु सप्लायर्स, अब कस्ट अफ गुड्स सोल्ड पैसा लाग्यो, यसमा के छैन। इन्क्रिज र डिक्रिज आयो फेरि, increase or decrease in account payable, account payable भनेको मेरो लागि यो क्रेडिटर्स हो, क्रेडिटर्स भनेको चाहिँ मेरो लाइबिलिटी साइडमा पर्छ, करेन्ट लाइबिलिटी हो। करेन्ट लाइबिलिटीसँग मेरो रिलेसन के छ? डाइरेक्ट रिलेसन छ। यो बढ्छ भनेपछि यहाँ पनि पोजिटिभ, यो घट्छ भनेपछि यहाँ पनि नेगेटिभ। डिस्काउन्ट सेक्योर्ड भनेपछि डिस्काउन्ट सेक्योर्ड गरेर त्यो पैसा त हामीले यहाँ राख्छौँ। Increase or decrease in inventory, inventory increase, inventory भनेको के हो? करेन्ट एसेट्स हो। करेन्ट एसेट्स इन्क्रिज हुनु भनेको के हो? नेगेटिभमा आउँछ। डिक्रिज हुनु भनेको के हो? पोजिटिभमा आउँछ, ओपोजिट रिलेसन। अर्को छ cash paid to employee and others भने स्यालेरी पेड, पैसा गयो बाहिर। Operating expenses excluding depreciation amortization, operating एक्सपेन्सेसहरू पैसा गयो बाहिर। Increase or decrease in prepaid expenses, prepaid expenses भनेको मैले के भनेको थिएँ? करेन्ट एसेट्स भनेको थिएँ। करेन्ट एसेट्स इन्क्रिज हुनु भनेको के हो? नेगेटिभ। करेन्ट एसेट्स डिक्रिज हुनु भनेको के हो? पोजिटिभ, होइन? किनभने करेन्ट एसेट्ससँग क्यासको रिलेसन के हुन्छ? इन्डाइरेक्ट रिलेसन हुन्छ। र करेन्ट लाइबिलिटीसँग कस्तो रिलेसन हुन्छ? डाइरेक्ट रिलेसन हुन्छ। बढ्दाखेरि दुइटै बढ्छ, घट्दाखेरि दुइटै घट्छ। ल, इन्ट्रेस्ट पेड, पेड गरेपछि पैसा बाहिर जान्छ, ट्याक्स पेड, पेड गरेर पैसा बाहिर जान्छ, यसमा खासै परेन। र क्यास फ्रम अपरेटिङ एक्टिभिटी सबै यता जोडेर यता लेख्नुपर्ने हुन्छ, सबै जोडेर यता लेख्नुपर्ने हुन्छ, यता जोडेर यता लेख्नुपर्ने हुन्छ र यसलाई जोड्दाखेरि हाम्रो फाइनल एउटा के एन्सर आउला। यसरी चाहिँ हामीहरूले चाहिँ मैले एकदम एकदम समरी भर्जनमा भनेको छु है। अब यति गरे पुग्छ पुग्नलाई चाहिँ एकदम समरी भर्जनमा भनेको छु, यो फर्मेट मात्रै बुझाउने कोसिस गरेको हो, तपाईँलाई न्युमेरिकल गराउन खोजेको चाहिँ होइन। त्यस्तै गरेर अगाडि जान्छु म। अब cash flow from investing activity, investing एक्टिभिटीको लागि जम्मा दुईवटा कुरा सम्झिनु होला, purchase of fix assets and investment भनेको कुनै ठाउँमा लगानी गर्दाखेरि पर्चेस गऱ्यौँ भनेपछि पैसा बाहिर जान्छ, अभियसली इन्भेस्ट गऱ्यौँ भने पैसा बाहिर जान्छ, त्यसैले नेगेटिभ। सेल्स गऱ्यो भने पैसा आउँछ, इन्भेस्टमेन्ट सेल्स गऱ्यो भने चाहिँ के आउँछ? पैसा आउँछ, पोजिटिभ। यो त यसमा केही गाह्रै छैन, यो दुईवटा कुरा मात्र सम्झिनु होला, पर्चेस अफ फिक्स एसेट्स अथवा investment, sales of fix assets अथवा इन्भेस्टमेन्ट, यो दुईवटा कुराभन्दा बढी यसमा हुँदै हुँदैन इन्भेस्टमेन्ट है त। त्यसै सजिलो हुन्छ यो चाहिँ, यो जोडिदिनुहोस् दुईवटालाई। Cash flow from financing activity, अब यसको लागि चाहिँ मैले कहाँ हेर्ने भनेको थिएँ? फिक्स एसेट्सहरू, इन्भेस्टमेन्टहरू, sales of fix asset, investment भन्ने कुरा कहाँ हेर्ने भनेको थिएँ? ब्यालेन्स सिटको एसेट साइडमा हेरे पुग्छ। अब फाइनेन्सिङ एक्टिभिटीको लागि ब्यालेन्स सिटको केमा हेर्ने भनेको छु मैले? लाइबिलिटी साइडमा हेर्नु भनेको थिएँ। जस्तै issue of share, preference stock, issue of bond issue गर्दाखेरि, increase in long term debt गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त? हामीहरूले चाहिँ सेयर इस्यु गरेपछि मार्केटमा बेच्छौँ, पैसा आउँछ, बोन्ड इस्यु गर्छौँ, पैसा आउँछ, लङ टर्म डेप्ट इन्क्रिज गर्छौँ, पैसा आउँछ। भनेपछि रिपर्चेज अफ सेयर, पैसा बाहिर जाने भयो, Redemption of preferred stock bond पैसा बाहिर जाने भयो, रिपेमेन्ट अफ लङ टर्म पैसा बाहिर जाने भयो, डिभिडेन्ड पे गरेर पैसा बाहिर जाने भयो। भनेपछि यति पोइन्टहरू तपाईँले याद राख्यो भनेपछि तपाईँको फाइनेन्सिङ एक्टिभिटी पनि भइहाल्यो। र तिनवटालाई जोडिदिनुहोस्, अपरेटिङ एक्टिभिटी, फाइनेन्सिङ एक्टिभिटी र इन्भेस्टमेन्ट एक्टिभिटीलाई जोडिदिनु भनेपछि तपाईँको तिनवटाको फाइनेन्सियललाई जोडिदिनु भनेपछि एउटा समथिङ आउँछ। र ओपनिङ ब्यालेन्स हामीलाई वर्किङ नोटमा दिएको हुन्छ, त्यो जोड्ने भनेपछि हाम्रो के आउँछ, क्लोजिङ क्यास ब्यालेन्स आउँछ। यो चाहिँ हाम्रो ब्यालेन्स सिटको क्याससँग के हुनुपर्छ, इक्वल हुनुपर्छ। इक्वल गरेर राख्नु जरुरी छैन, तपाईँले बुझे मात्रै पुग्छ है त। जुन हामीले यो प्लस टूतिर खास गर्छौँ, यो चाहिँ प्लस टूको एकाउन्टमा चाहिँ हुन्थ्यो यो, अब ब्याचलर लेभलमा त्यति इम्पोर्टेन्ट छैन, यो चाहिँ फर्मेट मात्रै बुझे पुग्छ। भर्खरै हामीहरूले चाहिँ क्यास फ्लो स्टेटमेन्टको चाहिँ फर्मेट हेऱ्यौँ, जस अन्तर्गत हामीले अपरेटिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सिङ एक्टिभिटीलाई क्याटेगोराइज गरेका छौँ। यसलाई समराइज भर्जनमा एकचोटि फेरि भनिदिन्छु, के कन्फ्युजन हुनसक्छ, हेरौँ है त। सुरुमा चाहिँ हामीहरूको अपरेटिङ एक्टिभिटी। अपरेटिङ एक्टिभिटी भन्ने बित्तिकै डे टु डे अपरेसनमा युज हुने कुराको बारेमा चाहिँ यसले इन्डिकेट गर्छ। Operating activity refers to the cash flow. Operating activity refers to the cash flow directly related to the core operation of the business, होइन। यसले चाहिँ कोर अपरेसन अफ the बिजनेसलाई चाहिँ फोकस गरिरहेको हुन्छ। This activities includes production and sales of good and services. This activity includes production and sales of good and services, payment of expenses and receipt of the income जस्ता कुराहरू पर्छन्, जुन हामीले फर्मेटमा पनि हेरिसकेका छौँ। सम्झिनलाई इन्फ्लो के हुन्छ हेरौँ, cash receive from customer for good and services. Inflow के हुँदो रहेछ, cash receive from customer for good and services. त्यसै गरेर outflow, cash paid to suppliers, cash paid to suppliers, employee and operating expenses, for example rent, utilities and taxes जस्ता कुराहरू पर्छ। त्यस्तै गरेर अगाडि बढौँ, इन्भेस्टिङ एक्टिभिटी छ। इन्भेस्टिङ एक्टिभिटिज यो चाहिँ लगानीको कुराहरू गर्छ। Basically long term assets, long term fix एसेट्सहरूमा अथवा इन्भेस्टमेन्टको कुराहरूमा लगानी कहाँ लगानी गर्ने भन्ने कुरा गर्छ। र अघि जस्तो यो अपरेटिङ एक्टिभिटी जुन डे टु डे अपरेसनमा काम हुन्थ्यो त्यसरी काम हुन्न, यो हतपत छिटो काम हुँदैन, कहिलेकाहीँ ओकेजनली यो इन्भेस्टिङ एक्टिभिटी हुने गर्छ। Investing activity are the cash flow related to purchase and sales of long term assets such as property, equipment and securities. यो चाहिँ डेली बेसिसमा हुने कार्य होइन, कहिलेकाहीँ चाहिँ हुन्छ है। यो अलिकति लाइट युज गरौँ। And investment made by the company, and investment made by the company. This activity do not involve day to day operation. अघि मैले भनिसकेँ जसरी हामीहरूको चाहिँ अपरेटिङ एक्टिभिटी जस्तो डे टु डे बेसिसमा अपरेट हुँदैन, rather than long term growth and capital structure of the company. जस्तै यसमा क्यास इन्फ्लो के हुनसक्छ, क्यास इन्फ्लो के हुनसक्छ हेर्नुहोस्, cash receive from selling long term assets or investment अथवा पर्चेस गरेका हुन सक्छौँ, cash spend on buying assets like the machinery, land, share in another company जस्ता कुराहरू आउँछ। त्यस्तै गरेर थर्डमा जाउँ, फाइनेन्सिङ एक्टिभिटी भनेर छ। फाइनेन्सिङ एक्टिभिटी भनेर छ। Financing activity involve cash flow related to raising capital and paying back the debt. This activity includes issue stock, bond, taking out the loan and repaying existing debt and paying dividend to the shareholder. अब यसमा बेसिकली के पर्छ भन्दाखेरि चाहिँ विभिन्न खालका सेक्युरिटिजहरू इस्यु गर्ने कुराहरू पर्छ, जस्तै बोन्ड इस्यु गर्ने, प्रिफर्ड स्टक इस्यु गर्ने, होइन, कमन स्टक इस्यु गर्ने, त्यस्तै गरेर रिपेमेन्ट विभिन्न खालका लोनहरू इस्यु गर्ने, लोन लिने जस्ता कुरा पर्छ भन्दाखेरि त्यसको चाहिँ के गर्ने त डिभिडेन्ड तिर्ने, इन्ट्रेस्ट तिर्ने जस्ता कुराहरू चाहिँ यसमा पर्छ है त। फाइनेन्सिङ रिलेटेड एक्टिभिटी के के पर्छ हेरौँ। इन्फ्लोमा के पर्छ, cash raise from issuing stock or borrowing money, that is bank loan or the bond. Outflow के हुनसक्छ, cash use to repay the loan, buy back the shares or pay dividend to the shareholder जस्ता कुराहरू पर्छन्। सम्झिनुलाई चाहिँ अलिकति सर्टमा तपाईँलाई चाहिँ फेरि एकचोटि समराइज गरिदिएको, किनभने चाहिँ अघिको फर्मेटले नपुग्नु सक्छ। यसलाई चाहिँ एक दुईचोटि रिपिट गरेर हेर्नु होला, बुझिन्छ है, नबुझिने भन्ने कुरा छैन, बुझिन्छ। नेक्स्ट छ हामीहरूको statement of stock holder equity. Statement of stock holder equity अथवा यसलाई चाहिँ अर्को भाषामा के पनि भन्न सक्छौँ, statement of change in equity पनि भन्न सक्छौँ है त। यसमा हेरौँ, The statement of stockholder equity provides summary of a movement in the equity of a company for a company over the certain period. Statement of stockholder equity ले के कुरा प्रोभाइड गर्छ त, समरी के प्रोभाइड गर्छ, movement of equity of a company. कुनै पनि कम्पनीको इक्विटीको मुभमेन्ट कसरी भइरहेको छ ओभर the period, कुनै एउटा सर्टेन टाइममा कसरी चाहिँ इक्विटीको मुभमेन्ट भइरहेको छ अथवा चेन्जेस आइरहेको छ भन्ने कुरा हामीले हेर्छौँ। It show how company ownership interest change due to profit or loss, issuance of new share, stock repurchase and dividend paid. र यो कुराले के सो गर्छ भन्दाखेरि कम्पनीको ओनरसिप कसरी चेन्ज हुन्छ ड्यु टु हामीहरूको प्रफिट, कम्पनीको प्रफिट र लसको कारणले गर्दाखेरि, नयाँ सेयर इस्यु गएको कारणले गर्दाखेरि कम्पनीले चाहिँ पर्चेसहरू सेयरहरू फेरि रिपर्चेस गरेको कारणले गर्दाखेरि अथवा डिभिडेन्ड पे गरेको कारणले गर्दाखेरि चाहिँ कम्पनीको चाहिँ ओनरसिप इन्ट्रेस्ट कसरी चेन्ज हुन्छ भन्ने कुरा हामीले हेर्छौँ। सेयरधारकको सम्पत्ति विवरण भन्नाले अथवा भनेको एउटा वित्तीय प्रतिवेदन हो जसले कम्पनीको इक्विटी खण्डमा विशिष्ट समय अवधिमा भएका परिवर्तनहरूलाई देखाउँदछ, हैन? Movement of change in equity भन्ने कुरा देखाउँछ। यसले कम्पनीको सेयर, राखिएको मुनाफाहरू, लाभांश र स्वामित्व संरचनामा भएका कुनै पनि परिवर्तनको बारेमा विवरण प्रस्तुत गर्दछ। कसरी प्रस्तुत गर्छ त्यो पनि हेरिहालौँ है त। फर्मेट बनाइदिन्छु। कुनै पनि टाइम पिरियडमा चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स सिट ओपनिङ भनेर दिएको छ। कम्पनीको लास्ट इयरको चाहिँ हामीहरूको ओपनिङ कमन स्टक कति छ, एडिसनल पेड इन क्यापिटल कति छ, रिटेन अर्निङ कति छ, एकुमुलेटेड ओसिआई कति छ र ट्रेजरी स्टक कति छ गरेर चाहिँ विभिन्न क्याटेगोराइज गरेर चाहिँ हाम्रो टोटल इक्विटीको भ्यालु दिएको हुन्छ। यसमा यो वर्ष नेट इन्कममा आएको चेन्जेसको कारणले गर्दाखेरि, कमन स्टक इस्यु गरेको कारणले गर्दाखेरि, एडिसनल पेड अप क्यापिटलको कारणले गर्दाखेरि र ट्रेजरी स्टक भनेको के हो भन्दाखेरि चाहिँ रिपर्चेज अफ स्टक भन्न खोजेँ है त। ट्रेजरी स्टकको कारणले गर्दाखेरि के के चेन्ज आयो र टोटल कति हुन्छ भन्ने विवरण चाहिँ हामीहरूले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी चाहिँ यो जुन विवरण दिइन्छ, जुन विवरण प्रस्तुत गर्छ यसको थ्रुबाट हामीले फर्मेटको थ्रुबाट चाहिँ हामीले गर्न सक्छौँ। ओके, यो थियो statement of equity or statement of changes in equity, statement of stockholder equity, statement of stockholder equity or statement of change in equity भनेर थियो। त्यसै गरेर हाम्रो फाइनल टपिकतिर म लाग्छु अब, that is free cash flow. The free cash flow is the cash of the company. Free cash flow FCF, free cash flow FCF is the cash flow of the company generated after the accounting for operating cost and capital expenditure है त। कम्पनीले चाहिँ अपरेटिङ कस्ट र क्यापिटल एक्सपेन्डिचर घटाइसकेपछि जे बाँकी रहन्छ त्यसलाई भन्छौँ हामीहरूले फ्री क्यास फ्लो भन्छौँ। It show how much the cash is available to pay dividend. यसले के कुरा सो गर्छ त? कम्पनीसँग कति पैसा एभाइलेबल छ टु पे डिभिडेन्ड, आफूसँग भएका लोनहरू रिड्युस गर्नलाई अथवा रिइन्भेस्टमेन्ट इन the business. यो तिनवटा कुराको लागि चाहिँ हामीसँग पैसा कति रेडिली एभाइलेबल छ भन्ने कुरा सो गर्छ। To pay the dividend, reduce the debt or reinvest in the business भन्ने कुरालाई सो गर्छ। फ्री क्यास फ्लो भनेको त्यो नगद हो जुन कम्पनीले सञ्चालन खर्च र पुँजीगत खर्चहरू घटाइसकेपछि उत्पन्न गर्छ। यसले कति नगद बाँकी रहेको छ भन्ने देखाउँछ जुन कम्पनीले लाभांश तिर्न, ऋण घटाउन वा व्यापारमा पुनः लगानी गर्न प्रयोग गर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। यसको फर्मुला चाहिँ अलिकति इम्पोर्टेन्ट छ, हुन त पछि पनि आइहाल्छ। यो फर्मुला के हो भन्दाखेरि फ्री क्यास फ्लो बराबर हुन्छ हामीहरूको EBIT 1 minus tax rate minus net new investment in operation capital. Net new investment in operation capital घटाइसकेपछि हाम्रो आउँछ वेयर EBIT भनेको earning before interest and tax हो, हामीलाई थाहा भएकै कुरा हो। ट्याक्स रेट भनेको tax percentage applied to EBT भन्ने कुरा यो पनि थाहा छ हामीहरूलाई। Net new investment in operating capital भनेको changes in working capital like changes in inventory, receivable र पेएबल भन्ने कुराहरू गर्छौँ है त। यो नेपालीमा पनि राखिदिएको छु मैले, यही कुरालाई चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिएको छु। यति हो। केही खालको कन्फ्युजन हुन्छ भनेपछि तपाईँहरूले चाहिँ मलाई चाहिँ कमेन्ट गरेर जानकारी दिन सक्नुहुन्छ। भिडियो मन परेको छ भनेपछि भिडियोलाई सेयर पनि गरिदिनु होला, सो that अरू धेरै साथीहरूले पनि थाहा पाउनुहुनेछ। यति भन्दै आज क्लासबाट बिदा हुन्छु। नेक्स्ट क्लासमा हामीहरू पार्ट बी स्टार्ट गर्नेछौँ, जहाँ हामीहरूले रेसियो एनालाइसिसका चाहिँ फर्मुला र त्यसको इनडेप्थ स्टडी र सँगसँगै न्युमेरिकल पोर्सन पनि हामीले हेर्नेछौँ। हस्त, नमस्कार।